चार पार्टीको 1-1 करोड उठाउनुपर्छ भनेर हामीले गाउँमा चाहिँ अब यस्तो अब अलि सिधा जस्तो अलि सोझो जस्तो मान्छेलाई चाहिँ गाउँमा लायो।
ऋण थापेर के गरेर पैसा जम्मा गरेको पैसा 5 लाख रुपियाँ लिएर अहिलेसम्म हामीलाई केही पाएको छैन।
जीवनभरि रगत पसिना आँसु गरेर कमाएको रकम 8 वर्षदेखि 5 लाख रुपियाँ, त्यो 5 लाख जम्मा गर्न हजुरलाई कति समय लागेको थियो?
होइन, धेरै लाग्यो नि। म एउटाको मात्रै होइन, मेरो अब कोहीको 10,000 छ, कोहीको 5,000 छ, मेरो जिम्मामा हाल्नु लागेको।
मेरो 80,000 छ, मेरो 80,000।
कति वर्ष अगाडि?
अब यो नि 71 सालमा हाल्यो, कति वर्ष भयो, कति वर्ष लाटो मान्छे भोग्नै तिर्खा
अनि यत्रो समय के हेरेर बस्नु भएको त? केही
के गर्ने त? लाटो राजा ढोकामा, निसाफ फोकामा, गरिबको निसाफ फोकामा।
मेरो जम्मा त मेरो लाख रुपियाँ, अर्को साथीहरू सबै गऱ्यो भने 5.5 लाख रुपियाँ।
5.5 लाख।
हजुर।
कति वर्ष अगाडि?
71 सालमा।
आज यो कार्यक्रम गर्न लाग्दाखेरि पनि यहाँका केही व्यक्तिहरूले धम्की दिएका छन्। यहाँको संयोजक, अब हामी सङ्घर्ष समिति यहाँ गठन गर्छौँ, त्यो सङ्घर्ष समितिले अगाडि बढाउँछ सङ्घर्षको कार्यक्रम। त्यो सङ्घर्ष समिति गठन गर्नका लागि तयार हुनुहुन्छ कि हुनुहुन्न साथीहरू?
सेयरको डबल दिन्छु भनेर भन्थ्यो। 71 सालमा खाएको पैसा अब कहाँबाट डबल पाउनु? अहिले माग्यो भने के भन्छ? अब ऊ भागेर टार्ने, उसलाई चाहिँ अब कुनै न्यायले कुनै चाहिँ अब प्रशासन लायो भने ऊ भागेर टार्ने।
20 लाख रुपियाँ दाम, 20 लाख रुपियाँ दाम दिए, तर चाहिने पछि लिस्ट मैले भेटाएँ 11,20,000को मात्रै भेटेँ। त्यसमा मुद्दा हाले 2 वर्षभन्दा बढी माथि गइसके, बकपत्र सुद्धा सिद्धिसके होइन। अहिलेसम्म त्यो अदालतले पेशकी तारिक सुद्धा चलाएको छैन।
चार दलीय संयन्त्रबाट पैसा उठाइएको छ।
होइन, अब लेबरहरू लायो, अब लगभग लगभग 34-35 लाख रुपियाँ पैसामा मसँग 17 लाखको चेक छ होइन। अब इजुल एउटा मात्र भन्ने पनि होइन, सुब्बा एउटा मात्र भन्ने पनि होइन, लालकान्छा एउटा मात्र भन्ने पनि होइन, निर्णय मात्र भन्ने होइन, चारैजना एक ठेकादारले यहाँ पार्टीगत रूपले मध्य जलविद्युत आयोजनामा यिनीहरूले ठेका लिनुभयो।
अहिले म यहाँ उभिएर बोलेको ठाउँको पृष्ठभूमिमा देखिएको यो मध्य भोटेकोशी जलविद्युत आयोजना, यहाँ सेयर दिलाइदिन्छु भनेर पार्टीहरूले स्थानीय रूपमा समिति नै गठन गरेर तपाईँ हामीले खाइ नखाइ गरेर जम्मा गरेको रकम 70 सालदेखि उनीहरूले आफ्ना पार्टीका कार्यकर्ताहरूको मोटरसाइकलमा तेल हाल्न खर्च गरे। हामीलाई अहिले न त्यो रकम छ, न साङ छ, न ब्याज छ, न सेयर छ। नेपाली नागरिकको रगत पसिना आँसु खाएर बाँचेका यस्ता सामन्तहरू देशैभरि छन्।
आज सबै मिलेर एकजुट एकबद्ध भएर हामी अब उहाँहरूसँग, यी दलालहरूसँग हामी लडाइँ लड्न चाहन्छु। बाह्रविसे नगरपालिका मिति 2078 साल 10 महिना 1 गतेको दिन मध्य भोटेकोशी आयोजनामा सेयर सम्बन्ध जनताको रकम सभाबाद फिर्ता गरौँ सङ्घर्ष घोषणा कार्यक्रम हामी पीडितको तर्फबाट आज सबै मिलेर एकजुट एकबद्ध भएर हामी अब उहाँहरूसँग, यी दलालहरूसँग हामी लडाइँ लड्न चाहन्छु। दलालको क्रममा हामी लडाइँ कसरी गर्न चाहन्छु भने हामी यति नै महाभूकम्प पीडितबाट पनि हामी पीडित नै छौँ। यी तपाईँको बाढी पीडितले पनि हामी पीडित नै छौँ। महामारी विश्व कोभिडले पनि हामी तनावै छौँ। तनावै तनावमा हाम्रो यिनीहरूले ज्यान खायो, हाम्रो रगत खायो, जमिन खायो। हेर्नुहोस्, अब दिन हामी यो पार्टी भनेर बसेर काम छ। पार्टीले हामीलाई के गरेको छ? पार्टीले हामीलाई हेर्नुहोस् दास बनाएको छ, उनीहरूले रास बनाएको छ। पार्टीको हामी एजेन्डा नलिउँ, तपाईँ हामी भएर हेर्नुहोस् एकबद्ध भएर हामी पार्टीको पक्षमा गर्ने होइन। हामी अब एक विचार भएर हामी कुन कुन कसरी गर्ने भने अब निर्णय गर्ने दिन हामीलाई आइसक्यो। पार्टी भनेर हामीले के गरेको त उहाँले अहिलेसम्म हामीले हेर्नु त आज यहाँ आफ्नै पैसाले आफै बेच्नु परेन, हामीले आफूले आफ्नै पैसा लगानी गरेर माइक किन्नु परेन। हेर्नुहोस् खर्च कति भयो त, हामी पीडित नै बनाउने यिनीहरूको उद्देश्य हो त। यति यिनीहरूले गरेको कार्यविधिमा हामी तपाईँ हामी एक बच्चा भएर एक विचार भएर हामी लडौँ। हामी तपाईँको हामीबाट हुने पीडितबाट कसरी हुन्छ तपाईँ हामी एक बच्चा एक विचार भएर लडौँ। राप्रपाले के गर्यो, काङ्ग्रेसले के गर्यो, एमाले के गर्यो तपाईँहरूलाई सबैलाई थाहा छ। माओवादीले के गर्यो सबै तपाईँहरूलाई थाहा छ होइन, भन्नु मात्रै सही छैन। राप्रपालाई मैले भने कि माथिदेखि मैले धेरै सल्लाह गरेँ। राप्रपाको केन्द्रीय अध्यक्षज्यू लगायत केन्द्रीय पूर्व केन्द्रीय अध्यक्षज्यूलाई मैले कुरा गरेँ, प्रस्ताव राखेँ। राजेन्द्र लिङ्गज्यूलाई मैले प्रस्ताव राखेँ। केन्द्रीय स्तरको सदस्यज्यूहरू सबैसँग मैले प्रस्तावहरू राखेँ। घर घरमा दैलो उहाँहरूको घर घरमा गएर।
तैपनि मेरो सुनाइ र बुझाइ भएन। क्षेत्रीय अध्यक्षज्यूसँग गरी निर्दोष थापालाई मैले जिल्लाको अध्यक्षज्यूलाई मैले राप्रपाका यी पार्टीका अध्यक्षज्यूसँग मैले सल्लाह गरेँ। सल्लाह गर्दाखेरि मेरो सल्लाह र सुझावमा कुनै हालतमा उहाँले सुनाइ भएन। सुनाइ नभएपछि न्याय कहाँ पाउने रहेछ भने म खोजेँ, अहिले मात्र खोजेको होइन, मैले 2.5 वर्ष भइसक्यो। न्यायको ढोका हामी अब आफै पीडितको पक्षबाट हामी लड्न चाहन्छौँ। त्यसको साथमा हामीलाई सहकारी को हुन्छ भने सौगत नेपाल, स्वतन्त्र राष्ट्रिय अभियानको सौगत नेपालज्यू हुनुहुन्छ। सौगत नेपाल भनेको यति यो अहिलेको दलालवादी दलालमा चलेको यी पार्टीका नेताहरूलाई के गर्नुपर्छ भने उहाँले अझै निगरानी गर्नुहुन्छ। जनताको प्रेमी नेता सौगत नेपाल पक्कै हुन्छ, सौगत नेपाल पक्कै हुनुहुन्छ, तर महामानवको हिसाबले उहाँ अब निस्किनुहुन्छ। हामी सौगत नेपाललाई राष्ट्रिय नेता बनाउनु भनेर हामी चाहेको छैनौँ, तर उहाँको विचारलाई फलो गरेर राष्ट्रियता बनाउन चाहन्छौँ हामी। तपाईँ हामी एक साथ एक विचार भएर तपाईँ सौगतजीले मात्रै सक्नुहुन्न, हामी एक विचार भएर तपाईँ हामीले नै विचारको ढोकामा हामी तेर्साउन चाहन्छौँ। हाम्रो न्याय चाहिँ सौगतजीले गर्नुहुन्छ भन्ने मलाई आशा छ, भरोसा छ। यिनीहरूलाई अब हामी कारवाही कसरी गर्ने कसरी गर्ने भनेर तपाईँ हामी एक विचार भएर अगाडि लडौँ। यति भन्दै मैले अब चाहन्छु ल है।
सबै आदरणीय सम्मानित सार्वभौम सत्ता सम्पन्न नागरिकहरू, यो यहाँ मात्रै होइन, देशको जुनसुकै ठाउँमा पुगे पनि पार्टीहरूले संरक्षण गरेका गुन्डाहरू, फटाहरू, बलात्कारीहरू, ढुङ्गामुढा गर्नेहरू, जसले तपाईँ हामीले यो घर सानो अगाडि जुन छ यसको पनि धोरी कर तिर्छौँ वर्षको, यसको वर्षमा हामीले 10-12 रुपियाँ बुझाउँछौँ। घरमा सानो बच्चा जन्मिन्छ, त्यो बच्चाको जन्म दर्ता गर्न जाँदा 2 रुपियाँ बुझाउँछौँ, विवाह दर्ता गर्न जाँदाखेरि 10 रुपियाँ बुझाउँछौँ। घरमा भएको सानो कुखुरोलाई लगेर बजारमा बेच्दाखेरि, केराको घरी लगेर बेच्दाखेरि, सागको मुठो लगेर बेच्दाखेरि ट्याक्स लिन्छ नगरपालिकाले। त्यसबाट उठेको रकम देशभरि जुन छ त्यो त यिनीहरूले आफ्नो तलब भत्तामा खान्छन् खान्छन्। त्यो बाहेक अहिले म यहाँ उभिएर बोलेको ठाउँको पृष्ठभूमिमा देखिएको यो मध्य भोटेकोशी जलविद्युत आयोजना, यहाँ सेयर दिलाइदिन्छु भनेर पार्टीहरूले स्थानीय रूपमा समिति नै गठन गरेर तपाईँ हामीले खाइ नखाइ गरेर जम्मा गरेको रकम 70 सालदेखि उनीहरूले आफ्ना पार्टीका कार्यकर्ताहरूको मोटरसाइकलमा तेल हाल्न खर्च गरे, उनीहरूले भोज भतेर गर्नमा खर्च गरे। हामीलाई अहिले न त्यो रकम छ, न साउ छ, न ब्याज छ, न सेयर छ। नेपाली नागरिकको रगत, पसिना, आँसु खाएर बाँचेका यस्ता सामन्तहरू देशैभरि छन्। हामी केही समय अगाडि मात्रै पनि दोलखामा यस्तै भूकम्प पीडित भएको बेलामा पहिरो पीडित साथीहरूलाई राहत दिन्छौँ भनेर, राहतका लागि नागरिकता चाहिन्छ भनेर नागरिकता उनीहरूले लिएर त्यो नागरिकता राखेर कम्पनी खोलेर त्यो कम्पनीले अर्बौं रुपियाँको राजस्व छली गरेपछि कागजात त त्यो नागरिकता जसको छ ती मान्छेहरू देखिए। ती मान्छेहरूलाई अहिले पक्राउ गर्न सरकार पक्राउ पुर्जी बोकेर गाउँ गाउँमा ती मजदुरहरूको, किसानहरूको घर खोज्दै हिँडिरहेको छ। तर राजनीतिक दल र तिनका नेताहरूले संरक्षण गरेका तिनै कर्मचारी र तिनका कार्यकर्ताहरूले त्यो अर्बौं रकम राजस्व छली गरेकोबाट अहिले मोज गरिरहेका छन्। दुःख भनेको यी नागरिकहरूलाई परिरहेको छ। हामीले त्यसको विषयमा कानुनी लडाइँ अहिले लडिरहेका छौँ। बिचराहरू हामीलाई वकिलहरूलाई फी दिन त कुरै छोडौँ, अदालतसम्म पुग्न गाडीको भाडा समेत छैन। हामी उहाँहरूका मुद्दाहरू हेरिरहेका छौँ। यो मुद्दाको जब सार्वजनिक भयो त्यसपछि हामीलाई गोर्खाबाट, नुवाकोटबाट, यही क्रममा सिन्धुपाल्चोकबाट पनि यो विषय रिपोर्टिङको रूपमा आयो। यहाँको हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको उन्नत लोकतन्त्र पार्टीका साथीहरूले हामीलाई जानकारी गराउनु भयो र हामी यहाँ आएका छौँ। यो भाषण मात्रै गर्ने विषय होइन, यो मुद्दा लड्ने विषय हो, त्यो जनताको रकम साउ ब्याज फिर्ता गर्ने विषय हो। हामी यसो भएको हुनाले सबैभन्दा पहिला वास्तविकता के हो, यहाँको साथीहरूसँग, नागरिकहरूसँग बुझ्न चाहन्छौँ, त्यसका लागि सहयोग गरिदिनु हुनेछ सुमनजीले। सुमनजीले बुझ्नुहुनेछ। म उहाँ एकजना क्रस खुकुरी, क्रस राष्ट्रिय झन्डा भएको टोपी लगाउने आदरणीय व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई बोलाउन चाहन्छु एकचोटि, कृपया उहाँले राखिदिनु हुनेछ। मेरो चिनजान पनि छैन, परिचय छैन, तर म उहाँसँग बुझ्न चाहन्छु वास्तवमा भएको के हो। हजुरसँग यहाँ सेयर दिलाइदिन्छु भनेर कति रुपियाँ लिए?
खोइ सेयर दिलाइदिन्छु भनेर मलाई अब यहाँ आफ्नै पार्टीले अब तपाईँहरूको जसो गरे पनि तपाईँहरूलाई सेयरमा फाइदा हुन्छ भनेर हामीलाई अब गाउँले सबैको ऋण थापेर के गरेर पैसा जम्मा गरेको पैसा 5 लाख रुपियाँ लिएर अहिलेसम्म हामीलाई केही पाएको छैन।
आफ्नै पार्टीले त्यसो गर्यो, पार्टीका नेताहरूले भनेपछि यहाँले दिनुभयो।
पार्टीको नेताहरूले यो राप्रपा यो मिलेर श्यामले लिएको पैसा
पार्टी कुन पार्टी होला? माथिको निकायमा सांसदज्यू को हुनुहुन्छ होला नाम?
उहाँको सोम्जो त्यतिखेर चाहिँ अब खै पसुन सोम्जो होला नि, रमेश लामा।
रमेश लामा। रमेश क्षेत्रीय
मैले जाँदैन
अध्यक्ष को हुनुहुन्छ?
भयो, त्यसपछि मलाई यो
ठिक छ, सुमनजीले गरिदिनु भएको प्रश्न एकदम राम्रो छ, उहाँलाई खुल्न पनि सजिलो हुन्छ।
क्षेत्रीय अध्यक्ष को हुनुहुन्छ?
को को हो त्यतिखेर, अब त्यतिखेर को को हो, को को मैले
क्षेत्रीय अध्यक्ष को हुनुहुन्छ काका? शिव भण्डारी, रमेश लामा। तपाईँ त्यही पार्टी हो नि? राप्रपा भन्नु नि, म पनि राप्रपा हो।
त्यतिखेर त्यही पार्टी हो, त्यही पार्टीमा त्यसो गरेर पैसा लिएर हाम्रो अब जनताहरूको अहिले यहाँ बिना काममा ब्याज थापेर त्यस्तो ब्याज थापेर त्यसो गरेर सबैको अब जनताहरूलाई अब अहिले ब्याजले सियाज कस्तो डुबाइसक्यो।
हो,
4-5 लाख रुपियाँ पैसा लिएर त्यतिकै यहाँ खाएर बसेको छ। अर्कोहरूले भन्छ ए तपाईँले खायो होला पैसा चाहियो भन्छ। अब यहाँ सेयर अर्को दिलाइदिनेहरूले गाउँलेहरूले कोहीको 20,000 छ, कोहीको 1 लाख छ।
हजुरसँग लिएको कति सालमा 5 लाख?
यो भूकम्प के 70 सालमा, हजुर
70 सालमा। आज कति वर्ष भयो? 8 वर्ष भयो।
71 साल हो,
71 सालमा 5 लाख लिएको वैशाखमा।
वैशाखमा।
त्यस्तै अब हजुर के भन्नुहुन्छ त?
अब यो कसो गरी पाउने हो, कसो गरी दिलाउने हो, धेरैको अब पैसा छ यहाँ।
प्राप्त गरौँ भन्नुहुन्छ।
अब के
हजुरसँग पनि लिएको हो? ल अलिकति यता आइदिनुहोस् न कृपया।
त्यसो गरेर खाइदिएको चाहिँ अब के गर्ने हो?
एकछिन उहाँलाई हजुरको शुभ नाम के भन्नुभयो?
मेरो धनजित तामाङ हो हजुर,
धनजित तामाङज्यू। कति वर्ष पुग्नुभयो?
59 वर्ष
अहिलेसम्म 59 वर्ष पुगुन्जेलसम्म यो धरतीमा कसैको 1 रुपियाँ खानु भएको छ?
खाएको त छैन, अब छैन छैन,
बिर्सेको छ कि तिर्न? कसैको तिर्न बिर्सेको पनि छैन। यस्तो इमान्दार नागरिकहरूसँग जीवनभरि रगत पसिना आँसु गरेर कमाएको रकम 8 वर्षदेखि 5 लाख रुपियाँ, त्यो 5 लाख जम्मा गर्न हजुरलाई कति समय लागेको थियो?
होइन धेरै लाग्यो नि। म एउटाको मात्रै होइन, मेरो अब कोहीको 10,000 छ, कोहीको 5,000 छ, मेरो जिम्मामा हाल्नु लाग्यो। उहाँहरूले अब गाउँको तपाईँले जसो गरी पनि तपाईँले हालिदिनु, ल तपाईँबाट हुन्छ भने हालिदिनु भनेर मैले जम्मा गरेर हालिदिएको।
अब सङ्गठित हुनु पर्यो, एकताबद्ध हुनु पर्यो, यसका लागि लड्न तयार हुनु पर्यो।
गाउँलेले सबैले
तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न साथीहरू?
त्यही छ।
हामी तपाईँहरूको पक्षमा कानुनी लडाइँ लड्न तयार छौँ, हामी अगाडि बढ्छौँ, तपाईँहरू एकजुट हुनुहोला। यसरी पार्टीहरूले गरेको यस्तो गुन्डागर्दी, पार्टीहरूले गरेको यस्तो लुट, यस्तो शोषणको विरुद्ध हामी लाग्न जरुरी छ। म आग्रह गर्छु उहाँलाई परिचय सहित राखिदिनका लागि कृपया। हजुरको के शुभ नाम?
मेरो मतिलाल प्रधान हो, मेरो मतिलाल प्रधान हो मेरो, होइन। मेनबहादुरलाई मैले चाहिँ जम्मा चाहिँ छ नि, मलाई ब्याङ्कमा लगेर 80,000 रुपियाँ दाम हालिदेऊ भन्यो, होइन।
कुन पार्टीको हुनुहुन्थ्यो?
यो चाहिँ हलो पार्टीको हो, यो हलो पार्टीको राप्रपा भन्यो, लाप लापा पार्यो। अब के गर्नु त, लाप लापा पार्यो, लाप लापा
तर सबै पार्टीकाले यहाँ समिति गठन गरेर पैसा चाहिँ लिएका छन्, हो नि होइन सुमनजी?
लाप लापै पार्यो।
चार दलले, चार दलले, चार दलले।
अब चाहिँ एउटा इदुर भयो, होइन।
हजुरको कति
मेरो 80,000 छ, मेरो 80,000।
कति वर्ष अगाडि?
अब यहाँनिर 71 सालमा हाल्यो, कति वर्ष भयो, कति वर्ष लाटो मान्छे भोग्नै तिर्खा
अनि यत्रो समय के हेरेर बस्नु भएको त केही नबोलिकन?
के गर्नु त? लाटो राजा ढोकामा, निसाफ फोकामा, गरिबको निसाफ फोकामा के गर्नु त?
हजुरसँग सूची नै छ जस्तो छ उहाँ।
के गर्नु, के गर्नु त?
हजुर, म हजुरलाई बोलाउँछु कृपया, ढाका टोपी लगाउनु हुने व्यक्तित्व के हजुर आउने हो?
खोइ ल को ढाक्रे सुन्नुहोस्,
नुरको घर कतापट्टि छ?
मेरो घुमथाङ गाविस वडा नम्बर 1 काम यता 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 यता।
त्यो कहाँनिर पर्छ? यसको पारिपट्टि पर्छ।
हजुर हजुर।
कति वर्ष हुनुभयो?
मैले अहिले 55 वर्ष।
55 वर्ष। हजुरको कति रुपियाँ लिए?
मेरो जम्मा त मेरो लाख रुपियाँ, अर्कोको साथीहरू सबै गऱ्यो भने 5.5 लाख रुपियाँ।
हजुर 5.5 लाख।
हजुर।
कति वर्ष अगाडि?
71 सालमा।
71 सालमा।
हजुर।
अनि अहिलेसम्म किन हजुरहरू नबोलिकन बस्नु भएको?
नबोलेको बोल्ने ठाउँै पाइनँ हजुर, कहाँ पाउँ, कहाँ बोल्ने, कहाँ बोल्ने, बोल्यो त आज भन्छ भोलि भन्छ, दिनकै ठर्छ।
यो बोल्न खोज्दाखेरि यसरी आज यो कार्यक्रम गर्न लाग्दाखेरि पनि यहाँका केही व्यक्तिहरूले धम्की दिएका छन् यहाँको संयोजक। अब हामी सङ्घर्ष समिति यहाँ गठन गर्छौँ, त्यो सङ्घर्ष समितिले अगाडि बढाउँछ सङ्घर्षको कार्यक्रम। त्यो सङ्घर्ष समिति गठन गर्नका लागि तयार हुनुहुन्छ कि हुनुहुन्न साथीहरू? साथीहरू तयार हुनुहुन्छ। अलिकति सुमनजीले धम्की कस्तो खालको आयो बताइदिनुहुन्छ कृपया।
आदरणीय मेरो मित्र पीडित परिवारहरूज्यू, मलाई राप्रपाबाट मैले केन्द्रीय सदस्यज्यूहरूसँग, केन्द्रीय अध्यक्षज्यू लगायत क्षेत्रीय अध्यक्षज्यू लगायत जिल्लाको अध्यक्षज्यू लगायत सम्पूर्णलाई मैले उहाँहरूलाई घर घरमा गएर उहाँहरूको घर दैलो कार्यक्रम गरेँ। मैले उहाँहरूलाई जानकारी दिएँ। वास्तविकता मलाई केन्द्रीय सदस्यज्यूहरूलाई फोनमा अथवा भेटेर कुरा गर्दाखेरि म किन गरिस् फोन, तँ को होस् भनेर चाहिँ मलाई धम्की दिनुभयो। एसिनो ढुङ्गानाज्यूलाई मैले फोनमा कुरा गर्दाखेरि एक्कासी नै फोन खोजेर चाहिँ तपाईँको मलाई तँ को होस् भन्ने मलाई धाक र धम्की दिनुभएको छ। उहाँ जलबिरेको मित्रज्यू हुनुहुन्छ। राप्रपाका केन्द्रीय सदस्यलाई फोन गर्दाखेरि मैले जनताले फोन गर्नु नपाउनु, फोन गर्दाखेरि मलाई उहाँले थर्काउनु भयो। के कारणले थर्काउनु भयो? मलाई न्याय चाहियो, हामी पीडित परिवारहरूलाई चाहिँ न्याय चाहियो भनेर चाहिँ मैले आवाज गर्दाखेरि मलाई धम्काउने थर्काउने, तर कानुन छ, कानुन हामीले पढेको छैनौँ, कानुन पढेको छैनौँ।
आफ्नै पैसा खानु, आफ्नै थर्काउनु।
हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानले कानुन पढेका छौँ, कानुनको किताब अब हामी पढ्ने नै छौँ, कानुनको अगाडि प्रोसेसमा हामी जाने नै छौँ।
हेलो, यहाँ म भन्छु कि एउटा के भने घुमथाङ गाविसको चाहिँ छ नि, मेनबहादुरजीले के भन्नुभयो भने सेयरको डबल दिन्छु भनेर भन्थ्यो।
यिनीहरूलाई
71 सालमा खाएको पैसा अब कहाँको डबल पाउनु? अहिले माग्यो भने के भन्छ, ऊ भागेर टार्ने। उसलाई चाहिँ अब कुनै न्यायले कुनै चाहिँ अब प्रशासन लायो भने ऊ भागेर टार्ने। यो सुन्नुहोस्,
अनि हजुरले चाहिँ कतिजनाको जम्मा गरेर दिनुभएको थियो? हजुरले भेला गरेर दिनुभएको होइन आफूले?
हजुर सबै हामी सबै साथी जम्मा गरेर चाहिँ त्यहीमा भेला भएको हजुर। हेर्नुहोस् होइन, यहाँ काजी थापाको 50,000, उर्केनको काजी थापा अहिले यता
भन्नुहोस् त कसको कति कति कहाँ हुनुहुन्छ? काजी थापा कता हुनुहुन्छ? काजी थापाज्यू आउँदै हुनुहुन्छ। ओके,
हजुर, अनि उर्केन, अनि त्यहाँबाट धर्म श्रेष्ठ, त्यहाँबाट जनक श्रेष्ठ, त्यहाँबाट कृष्ण श्रेष्ठ, अनि नुर्पु, जम्मा 6 7 जना कि 8 जना 10-12 जनाको 5,50,000।
धन्यवाद। म हजुरलाई आग्रह गर्छु कृपया हजुर एकैछिन अगाडि आइदिनु न प्लिज। हजुरको परिचय पनि राखिदिएर म माफी चाहन्छु, नाम थाहा छैन, हजुरले बुझ्नु नै हुनेछ। यो विषयमा राखिदिनु होला थोरै कुराहरू कृपया। हजुरको शुभ नाम चाहिँ के?
मेरो नाम तिलकबहादुर श्रेष्ठ,
तिलक बहादुर श्रेष्ठज्यू।
गाविस 6 अहिले हाल, पहिला गाती 9।
हजुर हजुर।
मैले
अनि कति वर्ष पुग्नुभयो?
अहिले 56 वर्ष हुन्छ सर।
56 वर्ष। हजुर के पहिला जागिर खानुहुन्थ्यो कि अरू केही व्यवसायमा केमा हुनुहुन्थ्यो कि?
होइन सर, म जागिर सागिर होइन, म नेपाल स्वतन्त्र नागरिक समाजको थिएँ पहिला होइन।
हजुर
त्यस कारणले गर्दा मैले
हजुर।
पनि सेर गाउँको सबै अभिभावक गरिब दुखी धनी सबै मिलेर 50,000 20,000 30,000 40,000 1 लाख गरिकन मैले पैसा उठाइकन मेरो भाइको जिम्मा, काकाको छोराको जिम्मा गरिकन मैले पैसा सञ्चालन गरेर मैले दिएको थिएँ। 20 लाख रुपियाँ दाम, 20 लाख रुपियाँ दाम दिएँ, तर चाहिने पछि लिस्ट मैले भेटाएँ 11,20,000को मात्रै भेटेँ। त्यसमा मुद्दा हाले 2 वर्षभन्दा बढी माथि गइसकेँ, बकपत्र सुद्धा सिद्धिसकेँ होइन। अहिलेसम्म त्यो अदालतले पेशकी तारिक सुद्धा चढाएको छैन। अनि सुमन भाइले मलाई भने कि अस्ति दाइ दाइले चाहिने मुद्दा हाल्नुभएको थियो, त्यो कागजको फोटोकपी दिनुहोस् न दाइ भनेर भने, ठिक छ बाबु, म 2 दिनपछि म तपाईँलाई वितरण गरिदिन्छु भनेर भने। अनि त्यहाँदेखि पछि बाबुलाई दिएँ, बाबु र म काठमाडौँ पनि भेट भएँ। भेट भइसकेपछि अनि त्यहाँदेखि हजुरसँग मेरो फोनमा सम्पर्क चाहिँ भए, भेटघाट चाहिँ भएको थिएन। मलाई धेरै खुसी लाग्यो सर होइन। अब गरिबको लागि को लड्ने त भन्दै लगाउने बेलामा त हाम्रो खुसीले लगाए, लड्ने बेलामा चाहिँ अब हजुरहरूलाई गोहार्नु पऱ्यो होइन सर। अब यो पार्टी भन्ने त एकदमै कस्तो रहेछ भन्ने कुरो हुन त मलाई त थाहा थियो पहिल्यैदेखि नै, पार्टी भन्ने त सबै राम्रो हुँदैन भनेर। त जुनसुकै मान्छे पनि, जुनसुकै लिङ्गको मान्छे पनि पार्टीमा एउटा न एउटा लिङ्क हुने रहेछ, एउटा न एउटा पार्टीमा। कस्तो कस्तो नमजा लागिरहेको छ सर। त्यस कारणले गर्दा
धन्यवाद, धन्यवाद। हजुरले बताइदिनु भएको छ, यति अगाडि मुद्दा हाल्नु भएको छ, अहिलेसम्म पेशी चढेको छैन। यो एकदमै गम्भीर स्थिति हो नागरिकका लागि। यहाँ सेलिब्रेटीहरूका मुद्दा जुन दिन दर्ता भयो त्यही दिन फैसला। सेलिब्रेटीहरूका मुद्दा न्यायाधीशलाई मन लागेपछि राति पनि फैसला, अघिल्लै दिनको मितिमा सिग्नेचर। यो स्थिति छ। यो सेयर सङ्कलन रसिद रहेछ।
यो सेयर सङ्कलन रसिद म देखाउन आग्रह गर्छु। यो रसिदमा लेखिएको छ, म कृपया एकचोटि आग्रह गर्छु। मध्य भोटेकोशी 102 मेगावाट जलविद्युत परियोजनामा निर्माणाधीन कम्पनीसँग गरिने निर्माण कार्यका लागि गठित चार दलीय संयन्त्र मार्फत, चारवटा दलहरू, चार दलीय संयन्त्र मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट सिन्धुपाल्चोक जिल्लाको गाविस छ। यो गाविस कुन गाविस? गाती गाविस वडा नम्बर 9 वर्ष 39 को नागरिकता प्रमाणपत्र नम्बर 14 94 0 1 4 0 3 का श्री श्रवण कुमार श्रेष्ठ, दिलवीर श्रेष्ठ, मरिच श्रेष्ठ लगायत ज्यूबाट सेयर बापत रकम 4,20,000, अक्षरपे 4,20,000 सधन्यवाद प्राप्त भयो। संयोजक मिनबहादुर श्रेष्ठज्यू, घुमसाङ सिपा ठेगाना उहाँको छ, उहाँ संयोजक हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। सही समेत गरेर यसरी चार दलीय संयन्त्रबाट पैसा उठाइएको छ। साथीहरू, हामी राप्रपाको खाता खोलिएको थियो र त्यो खाता खोलिएको अकाउन्ट नम्बरमै रकम हालिएको थियो भनिएको छ। अहिले त्यो रकम फिर्ता आएको छैन। म हजुरलाई परिचयसहित यो अन्यायको विषयमा कुरा राखिदिन आग्रह गर्छु। हजुर थोरै अलिकति यतापट्टि, किनकि हामीले यही हो आयोजना स्थल, यहाँ मध्य भोटेकोशी आयोजनाको चाहिँ पछाडि पृष्ठभूमिमा देख्न पनि सकिन्छ। कृपया।
हजुर धन्यवाद। यो स्वतन्त्र प्रेस अब है, अब यो हाम्रो यो मध्य भोटेकोशीको सेयर विषयमा अब हामीले जम्मा 4 पार्टीको 1-1 करोड उठाउनुपर्छ भनेर हामीले गाउँमा चाहिँ अब यस्तो अब अलि सिधा जस्तो अलि सोझो जस्तो मान्छेलाई चाहिँ गाउँमा लायो पार्टीले, किनभने त्यो मान्छेले भन्यो भने मान्छ, अब पैसा उठाउनु सजिलो हुन्छ भनेर हामी तिनजनालाई अत यो मानिस र वडाको चाहिँ मलाई राख्यो। तर मैले चाहिँ पैसा त्यसो गरी उठाएर लगेको होइन, मैले चाहिँ ल तपाईँहरू जानुहोस्, आफ्नो अब एकाउन्ट नम्बर खोल्नुहोस्, त्यहाँ पैसा हाल्नुहोस् भने मैले अगुवा गरिदियो। त्यहाँबाट हामी तिनजना चाहिँ त्यो भित्र त्यो अब एकाउन्टमा तिनजना बस्यो। एउटा हाम्रो यहाँ कृष्ण कार्कीज्यू पनि हुनुहुन्छ, यहीँ छ। अब अर्को एकजना को को थियो त्यतिखेर, हामी तिनजनाको बिचमा हामी तिनजनाले सही नगरेसम्म त्यो पैसा चाहिँ यताउता गर्नु मिल्दैन भनेर हामीले त्यो एउटा के अरे ऊ बनायो, माइनोरिटी बनायो।
हजुर हो कृष्ण सर,
तर त्यो पैसा जम्मा गरिसकेपछि त्यो पैसा कसरी निकासी भयो, कसलाई दियो, मैले एउटा जानकारी पनि मैले पाएको छैन आजसम्म पनि। र हाम्रो अब पार्टीबाट उठाएको पैसा कति हो भने पनि उहाँले
त्यो हस्ताक्षरकर्तामा को को हुनुहुन्थ्यो? तिनजनाले सही गरेर पैसा निस्किन्थ्यो।
अब त्यतिखेर एकजनाको चाहिँ मैले नामै त्यो को थियो त्यो त्यतिखेर, अनि त्यतिखेर त्यो गरिसकेपछि तपाईँको मलाई कुनै पनि जानकारी पाएन। म एउटा अब आफ्नो पेसागत गरेर हिँड्थ्यो, गाडी चलाएर हिँड्थ्यो।
हजुर आफू चाहिँ हस्ताक्षरकर्तामा हुनुहुन्न थियो,
म छ त्योभित्र एन्ट्री।
तर पनि आफैलाई थाहा छैन पैसा कहाँ गयो है।
मलाई त्यो पैसा कति उठ्यो भनेको एउटा समिति बनायो, समिति बनाउँदा तिनजनाको हस्त नभइकन त्यो पैसा चाहिँ अब कुनै ठाउँमा अब लगानी गर्नु पाउँदैन भनेर एउटा उ गरेको थियो। तर त्यो भित्रमा उहाँ पनि हुनुहुन्छ। तर एकचोटि पनि मलाई त्यो पैसा कसरी अब त्यो बाहिर हाल्यो, भोटेकोशीमा कसरी हाल्यो, मलाई त्यो पनि थाहा छैन। अब त्यो विषयमा चाहिँ उहाँले सोध्नु।
कृष्ण कार्कीज्यू होइन? हजुर परिचय पनि थोरै राखेर यो भएको के हो खास यसमा भन्ने बताइदिनु न प्लिज।
धन्यवाद। मैले सरको कुरा भन्दा पनि मैले यो आजको कार्यक्रमको चाहिँ पृष्ठभूमि के हो भन्ने कुरामा अलिकति सबैलाई जानकारी गराउन खोजेँ। म कृष्ण कार्की, यही बाह्रबेसी नगरपालिका वडा नम्बर 9, यो बाह्रबेसी बजार नजिकैको वडाको हो। र यो अहिले देखिएको चार दलीय संयन्त्र भन्ने यो निर्माण कम्पनी निर्माण कार्यमा चाहिँ मेरो पनि अरू जतिकै पीडित। यो केही समय चाहिँ स्थानीय निकाय नहुने बेलामा चाहिँ यो दलीय संयन्त्रमा चाहिँ विभिन्न कामहरू यो 71 सालभन्दा अगाडि चाहिँ स्थानीय स्तरमा चाहिँ तपाईँको दलीय हिसाबले गठबन्धनको रूपमा 5 दलीय 4 दलीय स्थानीय स्तरमा जुन जुन दल छ त्यो दलले चाहिँ यहाँका स्थानीय कामहरू गर्ने भन्ने खालको एउटा संयन्त्र यो राज्यले बनाएको संयन्त्र थियो। यो कुरामा धेरै मान्छेहरू अवगतै हुनुहुन्छ होला।
त्यो बेलामा यो हाम्रो एरियामा चाहिँ मध्य भोटेकोशी चाहिँ कम्पनीले चाहिँ यहाँ काम सुरु गर्ने भन्ने खालको कुराहरू आयो। त्यो आउने क्रममा चाहिँ राजनैतिक दलका विशेषतया यो हाम्रो नगरपालिकामा र यो भेगमा चारवटा दल चाहिँ यहाँ अलिकति प्रमुख दलका रूपमा रहेको छन् र त्यो मध्येमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यो चार दलीय संयन्त्रमा चाहिँ यो मध्य भोटेकोशी र यो मध्य भोटेकोशीसँग एग्रिमेन्ट गरेर काम गर्ने चाइनिज कम्पनीले पनि के सोच्यो भने यी चार, यो नेपाल भनेको देशै यो दलले खाएको देश, यो चार दलीय संयन्त्र भनेर यो धेरै मान्छेको लागि चाहिँ यो यसमा इन्भल्भ गराउनु भन्दा पनि एउटा टिम बनाएर चाहिँ इन्भल्भ गराउन पाए हुन्छ भनेर चाइनिज कम्पनीले पनि उसको आफ्नो काम सहज बनाउनको लागि दलहरूलाई आह्वान गर्यो। दलहरूलाई आह्वान गर्दा गर्दा चाहिँ दलहरूले अब वास्तवमा अब यो केन्द्रबाट सञ्चालित अथवा जिल्लाबाट सञ्चालित त्यो हामी पीडितले थाहा पाएनौँ। केही साथीहरूले दलको नाममा हामी यो दलबाट चाहिँ पैसा उठाउँछौँ, यति लगानी गर्छौँ, यति नाफा हुन्छ भन्ने खालका कुरा चाहिँ यो प्रभावित क्षेत्रका आसपासका सम्पूर्ण बस्तीहरूमा चाहिँ उहाँहरूले आफ्नो कुराहरू राख्नुभयो। राखेपछि अब हामी पीडितै भनौँ अथवा हामीलाई त तपाईँको दुई पैसा लगानी गरेर कतै फाइदा हुन्छ भनेपछि अब सबै सर्वसाधारणले खाइ नखाई अब कसैले बाख्रा बेची, कसैले वस्तु बेची, कसैले ऋण खोजेर, कसैले श्रीमतीको कानको सुन बेचेर भए पनि कसैले 2 लाख हाल्नुभयो, कसैले 1 लाख हाल्नुभयो, कसैले 50,000 हाल्नुभयो।
अलिकति यता
यो एउटा पार्टीको मात्रै होइन कि यो चारवटा दलको एक एकजना मान्छे चाहिँ तपाईँको त्यो संयोजक बनेर उहाँहरूले चाहिँ यो पैसा उठाएर हामी तपाईँहरूलाई चाहिँ यो निर्माण कार्यमा हाल्छौँ, निर्माण कार्यमा हालेपछि यसको चाहिँ नाफा हुन्छ, नाफा भएपछि चाहिँ तपाईँहरूलाई हामी वर्षैपछि चाहिँ सबै हिसाब किताब चाहिँ दुरुस्त राखेर तपाईँहरूलाई हामी नाफा दिन्छौँ भन्ने उहाँहरूले त्यो व्यापक रूपमा चाहिँ त्यो कुरालाई अगाडि बढाएर उहाँहरूले सेयर आह्वान गर्नुभयो, भने मतलब पैसा उठाउनु भयो। त्यो पैसा उठाउने क्रममा चाहिँ के पनि भयो भने अब हामी यहाँका पीडित जनताहरू यत्रो ठुलो परियोजना आयो, कम्तीमा पनि हाम्रो पैसाले केही कमाउँछ भन्ने हेतुले धेरै मान्छेले पैसा हाल्नुभयो। यो पहिलो चरणमा यसरी यो चार दलको एक एकजना मान्छे चाहिँ सम्भवतः नामै लिँदा पनि केही फरक पर्नेवाला त छैन, तैपनि तपाईँको चारजना मान्छे चारवटा पार्टीको संयोजक भएर उहाँ रहनुभयो। त्यो चारवटा पार्टीभित्र चाहिँ तपाईँको एउटा पार्टीको एकजना मान्छे चाहिँ तपाईँको बैङ्क खाता खोलेर, जस्तै अहिले धनबहादुर तामाङ दाइले भन्नुभयो, उहाँ एकजना, अर्को एकजना।
यो त्यति बेला कुन कुन पार्टीको को को हुनुहुन्थ्यो यसमा?
त्यति बेला चाहिँ तपाईँको यो यसलाई कसरी चाहिँ उहाँहरूले चाहिँ के गर्नुभएको थियो भने एउटा चारजनाको मेन खाता सञ्चालन गर्ने तरिकाले उहाँहरूले सेयर उठाउने भनेर सोच्नुभयो। त्यसमा चाहिँ तपाईँको नेकपा एमालेबाट सुब्बा श्रेष्ठ, त्यस पछाडि नेपाली काङ्ग्रेसबाट युधिर पौडेल, नेकपा माओवादीबाट लालकान्छा तामाङ र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मिनबहादुर श्रेष्ठ।
यी चारजनासँग अहिले हजुरको सम्पर्क छ? अरू यहाँका आदरणीय नागरिकहरूको उहाँहरूसँग हाम्रो खोइ त पैसा तपाईँहरूले त्यति बेला इनिसिएसन लिएर गर्नुभएको भन्ने, यहाँ अलि अब यहाँको बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, यहाँको पनि कुराकानी भयो होला, त्यस्तो केही छ?
पटक पटक यो विषयमा अब सबैजनालाई त थाहा छैन होला, अघि दाइले पनि कुरा उठाउनु भयो। हामी धेरैचोटि धेरै समय हरेकचोटि तपाईँको कहिले काठमाडौँ गयौँ, कहिले कहाँ गयौँ, यिनीहरूलाई खोज्न हाम्रो मागै त्यही थियो कि तपाईँको हामी न मध्य भोटेकोशीसँग हामीलाई थाहा छ, न चाइनिज कम्पनीलाई हामी चिन्दछौँ। हामी नागरिकले र हामी पीडितले न चाइनिज चिन्दछ न मध्य भोटेकोशी चिन्दछ, कोही पनि चिन्दैन। त्यस कारणले तपाईँहरू राजनीतिक दलको एउटा प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, तपाईँहरूले यो जनताको समस्या समाधान गर्नु तपाईँहरूको चाहिँ यो कार्य हो, तपाईँहरू राजनीतिक दलको व्यक्ति भएको कारणले गर्दाखेरि भनेर हामीले पटक पटक गऱ्यौँ। तपाईँहरू चारजना बस्नुहोस्, यथार्थ के हो, तपाईँहरूले चाइनिजसँग लिन पर्ने पैसा कति हो, कति पैसा उठाउनु भएको छ, कति पैसा चाहिँ दिनुभयो, यी आदि कुरामा बसेर यसै गरी छलफल गरौँ भनेर हामीले हर प्रयत्न गऱ्यौँ। उहाँहरू कहिल्यै पनि चारजना एक ठाउँमा हुनुहुन्न र कतिपयलाई फोन गर्दा उहाँहरूले फोन रिसिभ पनि गर्नुहुन्न र उहाँहरू भन्नुहुन्छ यो के भयो, उता के भयो, के भयो। उहाँहरूले चाहिँ यो जालसाजी गरेर चाहिँ तपाईँको अहिलेसम्म जनतालाई यति हाम्रो लगानी, यतिमा हामी घाटामा छौँ, यतिमा फाइदामा छौँ, भयो यो भन्ने कुरा चाहिँ अहिले पनि कसैलाई पनि जानकारी गराएको अवस्था छैन।
अब यो दलको डरले यहाँको चाहिँ नागरिकहरूले बोल्न नसक्नु भएको हो कि के हो खास अहिलेसम्म, के भन्नुहुन्छ यहाँ?
यो
कृपया।
यसको चाहिँ मेरो आफ्नो शब्दमा चाहिँ यो अलिकति तपाईँको चुन्ना चुन्ना हिसाब किताब, तपाईँको यो भूगोल चाहिँ तपाईँले देखिरहनु भएको छ, यो मध्य भोटेकोशी प्रभावित एरियाको भूगोल, यो बारबिसे नगरपालिका विशेषतया चाहिँ यो भूगोलले हेर्ने हो भने तपाईँको 2 दिन 1 दिन लाग्ने बाटाहरू छन्, बस्तीहरू एकदम छरिएर बसेको अवस्थामा। त्यो भएर तपाईँको सबै मान्छेले आफ्ना कुराहरू उठान गर्नलाई तपाईँको अलिकति नसकेको र अब अलिकति थोरै एमाउन्ट भएर तपाईँको यो छरिएर बसेको भएर यो एकत्रित हुन नसकेको जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद कृष्ण सर। हामी फेरि अहिले कुरा गरौँला, धेरै साथीहरूसँग कुरा गरौँ। यहाँ काम गर्ने मजदुर साथीहरूले पनि पारिश्रमिक पाउनु भएको छैन। उहाँहरू कतिपयको ज्यान जोखिममा पनि पर्यो यो बिचमा, त्यसको क्षतिपूर्ति पनि छैन। र यो आयोजनाका लागि स्थानीय व्यापारीहरूसँग लिएका निर्माण सामग्रीहरू लगायतको पेमेन्ट पनि हुन सकेको छैन निकै लामो समयदेखि। करिब करिब त्यो जोड्ने हो भने त तपाईँको 2 अर्ब जतिको हिसाब किताब पुग्ने रहेछ। तर हामीले यसलाई चाहिँ चेक बाउन्सको केस लिएर जाने थियौँ भने अर्कै स्थिति हुन्थ्यो होला। यहाँको मजदुर साथीहरूको तर्फबाट पनि, व्यापारी साथीहरूको तर्फबाट पनि कुराहरू राखिदिनु हुनेछ। अहिले म दुई तिनजना साथीहरूलाई तयारीमा बस्नलाई आग्रह गर्छु। तर अहिले तत्कालैका लागि चाहिँ जसको सेयरका लागि भनेर रकम लिएको थियो र उहाँहरू पीडामा हुनुहुन्छ, उहाँहरूका कुराहरू सुनिसकेपछि हजुरको पनि कुरा, मजदुर साथीहरूको पनि कुरा र निर्माण अरू व्यवसायी साथीहरूको पनि कुराहरू हामी सुनौला। अहिले अरू कोही साथीहरू बोल्न चाहनुहुन्छ? कृपया।
हेलो, मेरो नाम श्रवण कुमार श्रेष्ठ हो र मैले चाहिँ यो मध्य भोटेकोशी तपाईँको जलविद्युतमा काम गरेको हो है। यो चाहिँ म चाहिँ फर्मको आधारमा काम गरेको हो, बासुकी निर्माण सेवा। यो हाम्रो हङेकान्छा वार्ड नम्बर 7 को अध्यक्ष पनि हो। मैले उसले बारम्बार भनेको, दाइ तपाईँले चाहिँ फर्म दिनुभएको छ, के आधारले दिनुभएको छ, जनताको पैसा पाउने आधारले दिनुभएको छ कि यो सबै खाने हिसाबले दिनुभएको छ भन्दाखेरि उसँग धेरै बहस भयो मेरो है। त्यो पछि चाहिँ मैले चाहिँ काम गरेको, दाइ मेरो यति पैसा आएको पनि छैन, मलाई चेक पनि दिएको छ, यो 12 लाखको चेक हो होइन। यहाँ चाहिँ 4 जनाकै साइन छ है फेरि चेकमा, यो 4 दलकै साइन छ, मिने लालकान्छा युधिष्ठिर सुब्बा है। यो मैले चाहिँ भन्दाखेरि यो काम मैले गरेको पैसा किन नपाएको, उसले चाहिँ सोधे के भनेर भन्दाखेरि कुन पार्टीबाट काम गरेको, मैले यो 4 दलकै काम गरेको, तिमीहरूको साइन छ कि छैन भनेर मैले सोधेँ होइन। 4 त यो साइन त 4 दलकै हो होइन, मैले काम गरेको 4 दलकै काम गरेको हो, यो पैसा मेरो के हो त वास्तवमा पाउँछ कि नपाउने हो भनेर मसँग गाउँमा पनि धेरै बाजाबाज भयो है। मैले चाहिँ भन्यो, उसले के भन्यो भन्दाखेरि हेर मसँग बल त छैन, मसँग कुनै ठाउँमा मान्छे पनि छ होइन, किन भन्दाखेरि सत्य चाहिँ कहिले पनि दब्दैन कि होइन, सत्य जहिले पनि एक दिन न एक दिन आउँछ है। त्यो सत्य चाहिँ अहिले आइरहेको छु होइन। हाम्रो हजुरहरू आउनुभयो होइन, मिडियाहरू पत्रकारहरू होइन, हाम्रो सर पनि आउनु भएको छ एडिपीबाट होइन। मलाई एकदम खुसी लाग्यो है, किन भन्दाखेरि हामी एकदम पीडित छु कि होइन, म मात्रै होइन कि, म चाहे पनि त म पैसा यो लिनु सक्छु कि उनीहरूसँग दादागिरी गरे पनि लिनु सक्छु, तर सोझो जनताहरू होइन, कसले चाहिँ ब्याजमा पैसा हालेको छ। यहाँ अहिले म तपाईँको इन्ट्रोड्युस गराउँछु होइन, उनीहरू चाहिँ उसको श्रीमान चाहिँ अपाङ्गै भएको छ, अहिलेसम्म पैसा पाएको छैन होइन। यो कङ्ग्रेसको चाहिँ एउटा रामेश्वर भन्ने छ, ऊ त मरेर गइसक्यो, कहाँ गयो थाहा छैन, मरेर कहाँ गइसक्यो, त्यो पैसा पनि पाएको छैन। हेर्नुहोस् आज फोन आएको होइन, मैले त्यही कुरा गरेको, रामेश्वरको पैसा किन नपाएको, रामेश्वरको उनीहरूको कङ्ग्रेसबाट सेयर उठाएको पैसा पनि यहीँ छ दाईहरू होइन, म बोलाउँछु। मैले चाहिँ आफ्नो कुरा आफूले राख्ने हो, त्यही कारणले चाहिँ मेरो कुरा चाहिँ मैले राखेको छु होइन। मेरो प्लस सेयरको पैसा पनि छ, त्यो चाहिँ मैले चाहिँ जिल्लामा चाहिँ हाम्रो बकपत्र भइसक्यो, मेरो अघि नै दाई भनिसक्नु भएको छ है। त्यो चाहिँ कुरा भइरहेछ। अब के कस्तो हो, अब तपाईँहरूले चाहिँ आइदिनु भएको छ र यसको लागि चाहिँ अगाडि बढाउनुहुन्छ भनेर मलाई सम्पूर्ण आशा छ। र हाम्रो गरिब जनताहरू जति छ, जुन पार्टीको होस्, यो कङ्ग्रेस, एमाले, राप्रपा, माओवादी, म पार्टी हेरेको छुइनँ है। म पार्टी हेर्ने भए म पार्टीबाट म लिनु सक्थेँ कि, तर म पार्टी हेरेको छैन। यो सबै जनताले पैसा पाउनुपर्छ, मेरो त्यति नै हो कुरा है। है, धन्यवाद।
धन्यवाद नेतृत्वलाई।
हामी चाहिँ निर्माण व्यवसायबाट हाम्रो यो भोटेकोशीमा सिमेन्ट, डन्डी, गाडीको सामानहरू सबै लिएर आएको थिए यिनीहरूले। त्यहाँबाट सामानको डिल गर्दाखेरि चाहिँ अब चार पार्टीबाट एकजना आउने, एकजना आउँदाखेरि चाहिँ उसलाई सामान दियो भनेर अरू तिन पार्टीले नहेर्ने। चेक दिँदाखेरि चाहिँ तपाईँको चारै पार्टीको प्रतिनिधिले साइन हानेर दिएको छ हामीलाई चेक। चेक चाहिँ हामीले अब चेकको लागि बाउन्सको मुद्दादेखि लिएर सबै लडेको पनि छ। तर प्रक्रियामा जाँदाखेरि चाहिँ अब जिल्लामा हामीले मुद्दा हाल्यो, जिल्लाबाट पुनरावेदन हुँदो रहेछ, पुनरावेदनबाट सर्वोच्च हुँदो रहेछ। सर्वोच्चमा जाँदा त्यो कति वर्ष लाग्ने हो, त्यो न पैसा आउने हो न नआउने हो। तैपनि उनीहरूको पार्टीको पावर कहाँ को कसो पावर लाएर त्यो के अरे चिठीहरू, त्यो पेशीहरू उनीहरू रोक्ने कामहरू यिनीहरू त्यसरी पनि गर्दो रहेछ। मान्छेको कसैले पैसा दिँदाखेरि अब कहिले 82 लाखको चेक आयो भन्छ, कसले खाइदियो भन्छ, अब यहाँको मेयर हुन्छ कि कसले खाइदियो भनेर अरू अरू मान्छेले भन्छ। अब माओवादीको मान्छेलाई सोध्यो उसले एमालेको मान्छेलाई खाइदियो भन्छ, अब काङ्ग्रेसको मान्छेलाई सोध्यो राप्रपाले खाइदियो भन्छ। दुनियाँ मान्छेलाई आरोप लाउँदा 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 यिनीहरू चारजना भेला पनि नभने। यिनीहरूले पैसा खाएर तपाईँको काठमाडौँदेखि लिएर कहाँ कहाँ जग्गा किन्ने, घर बनाउने, गाडी तिनजना मान्छे बोलाएर ल्याउँछु भेला हुन्छु भन्छ, अनि त्यहाँबाट तिनजना भयो, एकजना भेला नहुने उम्किने। फेरि अब बासुकी निर्माण सेवा चाहिँ हाम्रो अब मिनवार दाईको वडा अध्यक्षको फर्म रहेछ। अब फर्मवालाले पैसा आयो उसले 22 लाख रुपियाँ खायो भनेर भन्छ। अब फर्मवालाले चाहिँ कस्तो भने मेरो फर्म दिया हो उनीहरूलाई चारजना साइन गरेर मलाई त मतलबै छैन भने जस्तो कुरा गर्छ। अब पैसा उसले खायो भन्छ उनीहरू, त्यहाँबाट उनीहरू पाँचैजनालाई भेला गर्नु त कहिले पनि सक्दैन नसक्ने। अब को कहाँ भागेको छ, को के गरेको छ, अब मान्छेको तपाईँको बालुवा ल्याएको छ, गिटी ल्याएको छ, सामानहरू इँटा ल्याएको छ, कसले काम गरेको पैसा, कोहीले जाली लगेको पैसा, कोहीले जाली बुनेको पैसा, दुनियाँ मान्छे खाएर यिनीहरूलाई चाहिँ सबैको प्रत्येक चारजनालाई चाहिँ तपाईँको काङ्ग्रेसबाट उनीहरूको पार्टीको मान्छेले ओहो हाम्रो भाइ भनेर उनीहरूले बचाउनुपर्छ भन्छ। एमालेको मान्छे अब उसको प्रतिनिधि छ, उसलाई पनि अब एमालेकै माथिबाट बचाउने तर्कतिर लाग्छ। अब माओवादीको मान्छे पनि ओहो हाम्रो यो नेता हो यसलाई मिलाउनु पर्छ भनेर सबै तै चुप मै चुप भने जस्तो गर्ने कि। अब सबै मिलेर अगाडि बढ्यो भए यो पैसा पहिला नै आउँथ्यो, तर एक एकजना मिलेर चाहिँ उसलाई फोन गरेर चुप्दैन यार तर पार्टीबाट अप्ठ्यारो हुन्छ भनेर तै चुप मै चुपको स्थिति छ। त्यो तै चुप मै चुपको स्थितिलाई चाहिँ अब पुनर्जागरण गरेर सबै मिलेर एउटा सङ्घर्ष समिति गठन गरेर त्यहाँबाट यिनीहरूलाई कहाँ कहाँ लड्नुपर्ने हो, के के गर्नुपर्ने हो, यो फटाहरूलाई होइन, अब पार्टीको त कुरा नगरौँ होइन, यिनीहरू चारजना पार्टीको प्रतिनिधि फटाहरूलाई चाहिँ समातेर सम्पूर्ण जनतादेखि लिएर हाम्रो व्यवसायको पैसाहरू चाहिँ उकास्नलाई हामी लड्नुपर्छ भनेर म भनाइरहेको छु।
म पनि एउटा हार्डवेयर व्यवसायी, मेरो सँगै साथी किरणले पनि सबै कुरा भनिहाल्नुभयो। मेरो पनि त्यस्तै समस्या, म पनि एउटा पीडित नै हो। 71 सालमा मैले सामान दिएको, मैले जम्मा लिनुपर्ने 22 लाख रुपियाँ पैसा न अहिले हिसाब मसँग अहिलेसम्म खाता जस्ता तस्तै छ मसँग अहिले पनि 22 लाखको हिसाब मैले लिनुपर्ने हिसाब अहिले पनि जस्ता तस्तै छ। यिनीहरू फटाहरू पैसा मागे हिसाब दिनु छैन, किन यत्रो पैसा लेखेको, यो सामान गएको छैन, त्यो सामान गएको छैन भन्दै यिनीहरू पन्छेर हिँड्ने। एउटालाई समात्यो, अर्को कहाँ हो, उसलाई मैले भनेको छु भने मैले लगेको हो, जसले लगेको उसलाई समात भन्छ। मसँग सामान लाने अरुण तामाङ भन्ने लालकान्छा है, उसले सामान लिएर गएको, साउजी सामान दिनु पर्यो, मुख हेरेर पनि दिनु पर्यो भनेर सामान दिएको। अहिले त ऊ भाले है पसल अगाडि हिँड्न सकेको छैन, मुख लुगाई लुगाई हिँड्छ लालकान्छा है। अब यस्तो माओवादीको प्रतिनिधि मान्छे होइन, ऊ बेला द्वन्द्वकालमा सङ्घर्ष गरेर हिँड्ने मान्छेको ताल यस्तो छ। अब यस्तो नेताहरूलाई हामीले कसरी विश्वास गर्ने होइन? सामान लाने बेलामा ऊ आफै आएको, अहिले मैले सामान लगाएन युजीलाई किन नभने होइन, सुब्बालाई किन नभने, मिने फरार छ उसलाई किन नभने भन्छ। अस्ति मैले दुई तिनचोटि समातेर पनि कुरा गरेँ, पैसा दिने नदिने भनेको मैले लगायो सामान भन्छ। सामान लाने बेला ऊ आफै आएको नि होइन। बासुकी निर्माण सेवाको चेक दिने पनि उयो हो, चारजना सही गर्ने पनि उयो हो, चारजना मसँग अहिले पनि चेक छ, 35 लाखको चेक मसँग अहिले पनि छ। तर 71 सालमा दिएको चेक हामीलाई त्यतिखेर अब बाढी आयो, पहिरो गयो होइन, जुरे पहिरो आयो, हरेक कुराले अब यस्तो यस्तो कुराले हामी अलिक पछाडि पछाडि पऱ्यौँ। अब कोरोना पनि भन्यो, त्यो 71 सालको चेक अब यतिखेर अब चेक बाउन्स पनि गर्न नमिल्ने प्रमाण छ मसँग, अहिले पनि 35 लाखको चेक मसँग छ, हिसाब किताब सबै छ। तर यिनीहरू के गर्ने, पन्छेर हिँड्ने, उसले पैसा चारजना बाँडेर खाने, तै चुप मै चुप गर्ने, झुलाउन यसो भनौँ न उसो भनौँ न भने खालि झुलाउने झुलाउने। यो कुरामा मैले पटक पटक पनि अब यहाँ साउन दाइसँग पनि धेरै कुरा गरेको हो, तर साउन दाइले अब धेरै राम्रो कार्यक्रम गर्नुभयो। यस्तो अब जनताको धेरै मारमा छन् यहाँको जनताहरू। मेरो मात्र पैसा उठेन भने सबैजनाको पैसा उठ्नुपर्छ, सबैजनाको पैसा उकास लिनुपर्छ भन्ने म यही कुरा भन्नु चाहन्छु।
सर अब धेरै त छैन होइन सरै, अब भनौँ तिनजना लगाएर हाम्रो तिनजना छ, तिनजनाको 50 50 1.5 लाख रुपियाँ चाहिँ हालेको, अहिले चाहिँ 71 सालमा हालेको, मङ्सिर 3 गतेतिर हालेको हो होइन। त्यसको यो चेकबाट चाहिँ 50,000 गएको छ, उता नगद चाहिँ 1 लाख रुपियाँ गएको छ सर होइन।
हजुरको के शुभ नाम?
मेरो चाहिँ पासाङ शेर्पा, यही बार्सी नगरपालिका साधु हो। पहिला पुरानो चाहिँ एक हो साथी चाहिँ होइन। अनि किनभने अब पहिला पहिला हामीले पनि यसै गरेको, किनभने अब पैसा माग्नुभयो एकजना, अहिले 71देखि लिएर 8 वर्ष भयो होला।
कति वर्ष हुनुभयो?
8 जति भयो होला अहिले।
हजुरको उमेर कति भयो?
मेरो अहिले लगभग मेरो अहिले 42 52 भयो, 52।
उमेर हजुरको उमेर 52 भयो। त्यो पैसा जति बेला हाल्नुभयो नि, त्यो पैसा कहाँबाट ल्याउनु भएको थियो?
हजुर। त्यो पछि यस्तो मेरो चाहिँ के हो भनेदेखि त्यो छोराले अलिकति कमाएको थियो अनि त्यही हालेँ मैले।
कहाँबाट कमाएको छोराले?
ऊ विदेश गएको थियो नि त, यो मेरो मलेसिया गएको थियो, मलेसिया
कुन ठाउँमा? मलेसिया। मलेसिया जानुभएको कति भएको थियो?
गएर त्यस्तै 14-15 महिना भएको थियो।
अनि छोराले बिहे गरेर मलेसिया जानुभएको कि नगरी जानुभएको थियो?
अनि बिहा नगरी गएको,
बिहा नगरिकन जानुभएको।
अनि गएपछि 14-15 महिनाको
अनि विदेशमा काम गरेर पठाएको पैसा यहाँ हाल्नुभएको।
अनि ऊ खातामा थियो, मेरो खातामा होइन,
अनि त्यो पार्टीहरूले त्यो पैसा लिए हजुरको, भनेको पार्टीका नेताहरूले खाए।
पैसा ल्यायो। अनि
विदेशमा छोराले काम गरेको, तातो घाममा काम गरेर पठाएको पैसा
अनि वा एउटा चाहिँ वाइ हो भति
बाहिर काम गरेर पठाउने छोरा अहिले यहाँ आउनु भएको छ? हजुर विदेशै हुनुहुन्छ, अझै विदेशमा बसेर काम गरिरहनु भएको छ।
ऊ छैन अहिले यहाँ, ऊ त दुबईतिर छ अहिले।
हेर्नुहोस्, हामी नेपाली नागरिकहरू जन्मिएर छोराछोरीलाई बिहे गर्ने बेलामा विदेश पठाउँछौँ। आज विवाह गरेर श्रीमती घरमा छोडेर भोलिपल्ट विदेश हिँड्छौँ। विदेशबाट बिहे गर्नलाई मात्रै नेपाल आउँछौँ। चेलीबेटीहरू पनि विदेश गएका हुन्छन्, दुबई, कतार, अरब, मलेसिया मात्रै होइन, युरोप, अमेरिका पनि बिहे गर्न मात्रै नेपाल आउँछन्। नेपाल आएर बिहे गरेर भोलिपल्ट पर्सिपल्ट एक महिनाभित्रमा विदेश जान्छन्। अनि यता श्रीमान कुरेर बसिरहेकी हाम्री छोरी, हाम्री चेली, हाम्री बुहारी, हाम्री भाउजू पैसा कमाएर लिएर आउला भनेर बसिरहेका हुन्छन्, तर बाकसमा भरिएर आउँछन्। अनि त्यो बाकसमा भरिएको लासमा पनि ट्याक्स उठाएर खान्छन् नेताहरू। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा विदेशमा मरेको आफ्नै नागरिकको बाकसमा लास आउँदा त्यो लासमा पनि ट्याक्स उठाएर खान्छन्। उहाँको छोराले विदेशमा गएर पैसा कमाएर पठाउनु भएको मलेसियामा यहाँका चारवटै पार्टीका नेताहरूले लुटेर खाइदिएको हो कि होइन? ती दल र ती नेताहरू लुटाहा हुन् कि होइनन्? यिनीहरू सामन्त र शोषक हुन् कि होइनन्? अहिले पनि उहाँको छोरा विदेशमै बसेर काम गरिरहनु भएको छ। यो स्थितिमा नागरिकहरूलाई पुर्याएर अनि हामी नागरिक चाहिँ चुपचाप बस्न मिल्छ? आज यहाँ यही सङ्घर्ष समिति गठन गर्नुपर्छ। तपाईँहरू को को तयार हुनुहुन्छ सङ्घर्ष समितिमा बस्नका लागि? तयार हुनुहुन्छ? आज तयार हुनुपर्छ तपाईँहरू सङ्घर्ष समितिमा बस्नका लागि। त्यो गठन हुँदैछ। हाम्रो निल लामाज्यूले पनि एक्सर्साइज गर्दै हुनुहुन्छ, सुमनजीले पनि। हाम्रो अब महिला दिदीबहिनीहरूलाई अलिकति केही कुराहरू हामी गर्छौँ। एकचोटि हजुरको माइक पछाडि दिनुहोला। हजुरको पैसा फिर्ता आउँछ, हामी फिर्ता दिलाउँछौँ। साथीहरू, तपाईँहरू आफ्नो मन दह्रो बनाएर बस्नुहोला। हजुरको शुभ नाम के हो?
मैले नि चार पार्टीको मान्छेलाई भनेर चाहिँ अब मान्छेहरू त एउटै आएको रहेछ होइन, सुब्बा एउटा गाँथीको सुब्बा आफ्नै भान्जा हो।
हजुरको पैसा लगिदिनेहरू आउँछन् कि आज भनेर आउनुभएको है?
अनि एउटा यो घुमदङ गाविसको के मिने होइन के भन्छ त्यसलाई,
ठिकै छ, अहिले नाम बिर्सियो।
रेशम हो, घुमदङ गाविसको रेशम, गादी गाविसको चाहिँ सुब्बा, त्यो दुईजना आएर चाहिँ चार पार्टीको मान्छेलाई खाना खुवाउनुपर्छ भनेर भन्यो। मैले खाना खुवायो। त्यो जुरे पहिरो जाँदाखेरि आफ्नो परिवार खानुलाई त रासन पानी ल्याउनु कस्तो धाउ थियो भने त्यो बेलामा मलाई 20-25 जना मान्छे थियो खाना खुवाउने। अनि मैले बारबेसी ल्याएको, उहाँबाट धमाधम चामल उधारो ल्याउँदै थाप्दै खुवाउँदै गऱ्यो। अहिले उनीहरू बाटोमा हिँड्दा रोक भनेर मोटरसाइकल रोक्दा सुद्धा नरोकेर दौडिन्छ। अनि त्यस्तोहरूलाई अब के गर्ने हो तिनीहरूलाई, खाएको पैसा नतिर्ने भनिसकेपछि। हजुर, गादीको सुब्बा एमाले होस् काङ्ग्रेस जोसुकै होस्, चार पार्टी भनेर खुवाएको हो मैले होइन।
एमाले निकाल्को, एमाले निकाल। यता घुमथाङको पनि रेशम श्रेष्ठ, घुमथाङको रेशम श्रेष्ठ, गाँठीको सुब्बा श्रेष्ठ।
अब चारवटा पार्टीको अनुहारै देख्दैन।
अहिले त्यो पैसा खाने मान्छेहरू गाडी चढेर मोटरसाइकल चढेर हिँड्छन् हजुरले।
हिँड्छ, रोक्दा पनि बाटोमा रोकिदिँदैन। अझ त्यो सुब्बा त मेरो आफ्नै मान्छे हो, भान्जा पर्छ।
अनि यस्तो देख्दाखेरि मनमा कस्तो लाग्छ त हजुरलाई?
अब खिन्न लाग्छ नि यिनीहरूले, नतिर्ने हिसाबले त त्यस्तो गरे होला भन्ने जस्तो लाग्छ।
ढुङ्गाले हानेर ढालिदिउँ जस्तो लाग्दैन बाटोमा हिँड्दै गर्दा?
लाग्छ नि, लाग्नु त अब लाग्दैन, कुरिरहेको बेला नभए त लानिदिन्थेँ नि मैले त। हो, मलाई अति रिस उठिरहेको छ। मलाई यो बेलासम्म वा नेहारको पैसा नदिएर भए म गाविस जानु सक्थ्यो होला त।
त्यो कति पैसा थियो हजुरको?
मलाई उनीहरूकै कम्प्युटरमा लेखिरहेको छ, म नजान्ने मान्छेले के थाहा, उनीहरूकै थाहा।
हजुरको कति पैसा थियो? त्यो पैसा कहाँबाट आएको थियो हजुरको चाहिँ?
मैले धमाधम उधारो थाप्दै ल्याउँदै खुवाउँदै गरेर अहिले मैले आफूले दुःख गर्दै बाख्रा पाल्ने कुखुरा पाल्ने गरेर नेहारको पैसा तिर्यो मैले।
अरूतिरबाट सेयरमा पैसा धेरै आउँछ पछि भनेर चाहिँ, अनि होइन मतलब हजुरको पैसा पछि धेरै फिर्ता आउँछ भनेर अरूतिरबाट उधारो लिएर आएर दिनुभएको।
रासन पानी सेयरमा त मैले पैसै हालेको छैन, उधारो ल्याएर रासन पानी उधारो ल्याएर खुवाएको नि मैले।
अहिले पनि रासन खुवाउनु भएको उधारोमा त्यसरी।
खाना खुवाएको अहिले 9 वर्ष भइसक्यो उनीहरूले।
अर्को एकजना चेली पनि हुनुहुन्छ, हाम्रो दिदी हुनुहुन्छ, उहाँले हजुरको चाहिँ के नाम हो?
मेरो नाम दिलमा तामाङ,
दिलमाया तामाङ। कति वर्ष हुनुभयो?
62 वर्ष।
62 वर्ष। अनि हिजो आज चाहिँ के गर्नुहुन्छ? दैनिक पैसा आउने, चिया रङ किन्ने, चिनी किन्ने, तेल किन्ने पैसा चाहिँ केबाट आउँछ हिजो आज?
कसरी आउनु सर? बुढो त अपाङ्ग छ, 72सम्म अपाङ्ग भएको छ, सेयरमा पैसा हालेको भन्छ, प्यालेस भएको।
कस्तो खालको अपाङ्ग, के उहाँको प्यारालाइसिस भएको?
अनि पैसा आउँछ भन्छ, काठमाडौँ हस्पिटल बस्यो, त्यो सुब्बा श्रेष्ठ मेरो भान्जा पर्छ है, पैसा आयामी गरी पठाउँछु भन्छ, 10 बजी पठाउँछु भन्छ, भोलि 10 बजी पठाउँछु, त्यो पैसा मैले दिएको छैन।
हजुर, कति पैसा गयो हजुरको?
सेयरमा मेरो 1.5 लाख, अनि उसलाई मेरो बुढोले काम गरेको 28,000,
1.5 लाख गयो, 28,000 र 1.5 लाख। अनि त्यो पैसा चाहिँ कसरी हजुरले दिनुभएको थियो त्यो बेला?
त्यो काम गरेको पैसा बुढोले त्यही ढुङ्गा काम गरेको पैसा नै उनीहरूको लागि।
काम गरेको पैसा बाँकी के काम गर्नुहुन्थ्यो उनीहरूको लागि?
अनि सेयरमा हाल्यो 1.5 लाख, अनि दिनु हुँदैन, मायो पैसा मायो। आज यसो गाउँघरमा कहिले कहिले छुट्टी मुट्टी बेलुका आउँछ, भेट्नु भयो बिहान त बिहान भागिहाल्छ, भेट्दैन, बुढो अपाङ्ग छ। अनि छोराछोरी सबै बिहे वर्ष भिन्न भइसकेको छ, अपाङ्ग एउटा पाल्ने र म एउटा मात्रै सँगै हो, दुई भएर पनि मात्रै
ती मान्छेहरू भेट्न चाहिँ भेटिन्छन् अहिले पनि?
होइन। भेट्नु दसैँमा आयो भने चाहिँ अर्को टिकामा आयो भने बिहान बेलुका 7 बजी आयो भने बिहान 10 बजी 7 बजी हिँडिसक्छ, भेट्दैन हामीले।
अस्तिको दसैँमा जानुभएको थियो, भेटिन्छ कि भनेर
जानु भेट्दैन, जानु गएको भेटेन सर।
जानुभयो? कति बजे पुग्नुभयो? उनीहरू कति बजे हिँडेछन्?
उनीहरू बिहान 7 बजी हिँडेछ, गयो भने अब आफ्नै अब नान्ताको छोरा होइन सर।
हजुर,
अनि एकछिनमा आउनु मान्छे, एकछिनमा कुराकानी एकछिनमा हुन्छ भन्छ, अनि एकछिनमा जाउँला भन्छ, गइसकिहाल्छ।
यो उमेरमा यो शरीर, यो अनुहार, वृद्धावस्थामा पुगिसक्नु भएको एकजना आमा जसको श्रीमान विकलाङ्ग हुनुहुन्छ, उहाँलाई बोल्दा बोल्दै आँखाबाट आँसु झर्न खोजिरहेको थियो। यो उमेरको व्यक्तिको यो घाँटीबाट निस्किएको यो आवाज झुट हो जस्तो लाग्छ यहाँहरूलाई? उहाँहरूले ठग्न खोजेको होला? यो उमेरले ढाँट्न दिँदैन। इमान्दार बन्न पनि प्रयत्न गर्नलाई प्रेरित गर्छ हामी सबैलाई। हाम्रो लागि पनि इमान्दारिताको, निष्ठाको प्रतीक हो यो उमेरका व्यक्तित्वहरू। यसरी नागरिकको रकम खाँदै पार्टीद्वारा संरक्षणमा रहेका शोषकहरूको यो शोषक सत्ता ढल्नेछ। यो शोषक सत्ता ढाल्नका लागि हामी अगाडि छौँ। हामी एकजुट हुन आह्वान गर्छौँ, आग्रह गर्छौँ। देशैभरि यस्ता समस्याहरू छन्। हामीले यहाँ धेरै लिस्ट आएको छ, कसबाट कति कति रकम लिएको थियो भन्ने कुरो यो दुर्गाजीले प्रस्तुत गर्नुहुन्छ। दुर्गा बस्नेतज्यू स्वतन्त्र राष्ट्रिय अभियानको र उन्नत लोकतन्त्र पार्टीको सङ्गठन विभागको सदस्य सचिव हुनुहुन्छ। दुर्गाजीले प्रस्तुत गर्नुहुन्छ, कृपया।
धन्यवाद। यहाँ उपस्थित भन्दा पनि अझ धेरैजनाको रकमहरू उठाएको यहाँ हाम्रो एकजना हजुरको शुभ नाम कुमार लामाज्यूले चाहिँ उठाएर मानेश्वरबाट 23 जनाबाट 14,20,000 रुपियाँ उठाएर चाहिँ दिनुभएको र अरू पनि छ र अरू बाँकी यो उहाँले नै भन्नुहुनेछ।
नमस्कार, मेरो नाम कुमार लामा। यो 71 सालमा चार पार्टीले यो 71 सालमा चार पार्टीबाट यो सेयरको नाममा यो हाम्रो पार्टीगत रूपमा आफ्नो पार्टी नेतृत्व गरेर उठाएको देखिन्छ र हाम्रो मानेश्वरबाट राप्रपाबाट 23 जनाले सेयरमा रकम हाल्नुभएको छ र अहिलेसम्म पनि यो रकम फिर्ता नपाएको जनगुनासो यहाँ उपस्थित सेयर पीडितहरू हुनुहुन्छ र म यहाँ नाम भन्न गइरहेको छु। देवी लामा 70,000, प्रकाश तामाङ 50,000, धनबहादुर तामाङ 60,000, माइला छिमी 1,50,000, सुमन गोले 50,000, सुभाष लामा 50,000, सुदीप लामा 50,000, केशर तामाङ 50,000, लक्ष्मी तामाङ 50,000, हिराबहादुर तामाङ 1 लाख, निमा लामा 80,000, कर्म लामा 50,000, काजी तामाङ 85,000, रामकृष्ण भण्डारी 50,000, सरिता तामाङ 80,000, युक्त कुमारी तामाङ 25,000, भण्डारी भाइ 50,000, गणेश लामा 20,000, जितबहादुर तामाङ 10,000, सोमबहादुर लामा 2 लाख, जयप्रकाश लामा 30,000, रामबहादुर साल्मी 50,000, सूर्यबहादुर साल्मी 10,000। यो सेयर चाहिँ राप्रपाबाट उठाएको देखिन्छ र राप्रपाको यो प्रतिनिधित्व सायद मिनबहादुर श्रेष्ठ हुनुहुन्छ र उहाँले यो रकम अहिलेसम्म पनि फिर्ता नगरेको गुनासो यहाँहरूमाझ म प्रस्ताउन चाहन्छु। र यसै गरी राम्चेबाट पनि यहाँ धेरैजनाको नाम छ, पीडितको नाम। कृष्णबहादुर कार्की 7 लाख, जीवन थापा 3 लाख, ध्रुवबहादुर थापा 1 लाख, विकास पौडेल 1 लाख, निर्मल पौडेल 1 लाख, रमेश तिमल सिन्हा 50,000, रामजी थापा 1 लाख, उद्धव पौडेल 1 लाख, जितेन्द्र भण्डारी 50,000, राजेन्द्र भण्डारी 1 लाख, सानु भण्डारी 50,000, बिनु भण्डारी 50,000, मैया भण्डारी 50,000 गरी जम्मा 18,50,000 रकम अहिलेसम्म फिर्ता नपाएको गुनासो छ। र यो भयो सेयरको कुरा। यो अब राम्चेबाट कुन पार्टीको प्रतिनिधित्वले जिम्मा लगायो त्यो थाहा भएन। र यसै गरी काङ्ग्रेसबाट र माओवादीबाट पनि धेरैजनाको रकम परेको छ। र यो अझै पनि हुङथाङ नेपाली काङ्ग्रेसको तर्फबाट धर्म श्रेष्ठ 50,000, राजु श्रेष्ठ 50,000, तीर्थ श्रेष्ठ 50,000, शमशेर श्रेष्ठ 50,000, जनक श्रेष्ठ 50,000, कृष्णबहादुर श्रेष्ठ 50,000, उछेन लामा 50,000, नोर्बु तामाङ 1 लाख, रमेश राउत 50,000 र काजी थापा 50,000 गरी 5,50,000 रहेको छ। र यो रकम चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट युधिष्ठिर पौडेलजीको उसमा उठाएको देखिन्छ। र यसै गरी माओवादीबाट पनि धेरैजनाको रकम अहिलेसम्म फिर्ता भएको छैन। र यसरी चार पार्टीले अहिलेसम्म जनताको सेयर उठाएर हालसम्म फिर्ता नगर्नु, ब्याज त पाउनु कता कता साउ समेत फिर्ता नपाउनुमा यहाँका पीडितहरू धेरै आक्रोशमा छन् र धेरै चिन्तित छन्। र अब यो रकम समयमा नै चार पार्टीले जिम्मा लिएर छिटोभन्दा छिटो फिर्ता गरिदिनु हुन यस स्वतन्त्र राष्ट्रिय अभियान नेपालका अभियन्ताज्यूले समेत सङ्घर्ष समिति बनाई सहयोग गरिदिनुहुन्छ भन्ने म अपेक्षा राख्दछु। र यो सँगसँगै म यस बारेपसे नगरपालिका वडा नम्बर 8 का 8 जम्बू स्थित स्थानीय वासी भएको हुँदा म थोरै केही कुरा जोड्न चाहन्छु। र यो जम्बू बारेपसे नगरपालिकाको एकदमै नजिक र हाइवेले टच एरिया भए पनि यहाँ गत वर्ष बाढीले ठुलो धनजनको क्षति गरेको थियो र यो धनजनको क्षतिसँग यहाँको बस्ती धेरै मात्रामा विस्थापन भएको छ। र यसरी बस्ती विस्थापित भएपछि यहाँ सभामुखदेखि लिएर प्रदेश मन्त्रीदेखि लिएर विभिन्न नेतागणहरू भिजिट यहाँ भ्रमणमा त आउनुभयो। यहाँको यो डरलाग्दो विगत ठाउँलाई निहालेर त जानुभयो र विभिन्न किसिमको आश्वासन छर्दै यहाँ विकास ल्याइदिन्छु, यहाँको बस्ती व्यवस्थापन गरिदिन्छु भन्दै धेरै आशा र भाषण दिएर जानुभयो। तर व्यवहारमा अहिलेसम्म पनि 2 वर्ष बित्न लाग्दा पनि कुनै पनि नेताले, कुनै पनि मन्त्रीले यहाँ न त विकास दिएको छ, न त यो बस्ती व्यवस्थापनको बारेमा सोचेको छ। यहाँको स्थानीयहरू अझै अन्यलमा छन्। यहाँको नगर वडा लगायत यो जिल्लालाई धेरै कुरा दिएको छ र यो धेरै विकास दिने क्रममा न त नगरले त्यो बजेटलाई सही सदुपयोगसँग यहाँ हालेको छ, न त स्थानीय वडाले नै यहाँको आयोजनाको बजेटलाई यहाँ सही सदुपयोगसँग हालेको छ। र यो कदममा पक्कै पनि जनप्रतिनिधिहरू चुकेको त छँदैछ र यसमा आयोजना मध्य प्रदेश आयोजना प्रमुख लगायत आयोजनाले पनि खासै चासो देखाएको छैन। ए जेसुकै होस् आयोजना बनिरहेको छ, यो अरू त विकास गर्ने भनेको त नगरको काम हो, वडाको काम हो भन्छन्, त्यसै पन्छिन्छन्। तर यो चासो सबैको हो, हामी स्थानीयको पनि हो, जनप्रतिनिधिहरूको पनि हो र आयोजनाको पनि हो। आयोजनालाई समयमै सम्पन्न गर्नु हामी नागरिक लगायत स्थानीयको कर्तव्य हो भने यहाँको जति पनि विगत ठाउँहरू यहाँ विकास गर्नुपर्ने ठाउँहरू विकास।
धन्यवाद, साह्रै महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ। हाम्रो आदरणीय टङ्कबहादुर राउतज्यू हुनुहुन्छ, म कृपया यता बोलाउँछु र एकछिनका लागि यहाँ राख्छु यो विषयमा। सुमनजीले हो, ए ओके ठिक छ, सुमनजीले अहिले यो
टङ्कबहादुर राउतजीसँग धेरै धेरै सल्लाह भए पनि तर उहाँको परिचय वैदेशिक रोजगारको सुवर्ण अवसरको चाहिँ वरिष्ठ सदस्य पनि हुनुहुन्छ उहाँ। उहाँसँग धेरै सल्लाह गरेँ, दाइ कसरी गर्ने त यो कार्यक्रम, हामीसँग अब यतिखेर साम छैन, साम झन्डा भेद छैन, हामीसँग पावर छैन, हामीलाई यति पीडितहरूले त सहयोग त गरिन्छ, साथ दिन्छ, के गर्ने त दाइ भनेर उहाँसँग म सल्लाह र सुझाव मागेँ। उहाँसँग माग्दाखेरि भाइ म छौँ, तिम्रो लागि म अगाडि बढ्छु, के गर्नुपर्ने तिमी अगाडि बढ भन्ने चाहिँ मसँग सल्लाह र सुझाव भयो। उहाँलाई मेरो पीडित तर्फबाट, यी बाह्रविसे नगरपालिका वडाबाट तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मेरो हृदयदेखि नै एउटा छुट्टै गर्भबाट जन्मे पनि तर एउटै आन्द्रा गाँसेको जस्तो चाहिँ मेरो टङ्कबहादुर राउतजीसँग चाहिँ गाँसिरहेको छौँ। एक साथ एक विचार भएर चाहिँ अबको दिन हामी कुनै राष्ट्रको लागि भयो, जनताको लागि भयो, हामी लड्ने नै चाहन्छु। हामी दुई भाइ एक साथ एक विचार भएर उहाँलाई तालीको साथमा स्वागत गरौँ र मालो हात पनि लगाइदिनु होला बहिनी। धन्यवाद दाइ, के कुरो बोलिदिनुहोस् तपाईँले यी पीडितहरूको पक्षमा दाइ।
धन्यवाद। मेरो भाइ सुमन उद्घोषक नै भनौँ अहिलेलाई। र मेरो घर सिन्धुपाल्चोक जिल्ला बारबिसे नगरपालिका वार्ड नम्बर 4। मेरो नाम चाहिँ टङ्कबहादुर राउत हजुर। त्यहाँ पलाती भन्छ, ओख्रेनी भन्छ। त्यो भएपछि चाहिँ त यो मध्य भोटेकोशी योजनाको यो जति पीडित दाजुभाइहरू रहेछन्, हामीलाई त काठमाडौँ बस्ने थाहा थिएन। यो भाइ रुँदै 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 नेताको चारै पार्टी पाँचै पार्टी कहाँ गए दाइ, मेरो सुनाइ केही भएन, मेरो पनि फस्यो, म पनि विदेश जान पर्ने अवस्था आयो भनेर मेरो भाइले गुनासो गरे। अनि त्यसपछि मैले मान्छेसँग चाहिँ होइन, मेरो सुमन भाइ तिमी पशुपतिनाथ त्यो पशुपतिनाथको मन्दिर वरिपरि आऊ, तिमीलाई त्यहाँ बसेर चाहिँ हामीलाई बाटो देखाउँदा हुन्छ भगवान्ले, मेरो भाइ त्यहाँ आऊ भने। त्यस पछाडि मेरो भाइलाई त्यहाँ बोलाएँ, भेटघाट भयो। त्यस पछाडि मलाई सर कहाँ लाने, मेरो सरलाई जुराइदिनु भयो। यो त्यति ख्याल ख्यालको कुरो रहेन त। तपाईँको यहाँ भगवान् पनि लाग्नुपर्ने अवस्था भइसकेको छ। यो तपाईँको यो मध्य भोटेकोशी योजनाको यो पार्टीका अब सर्वमान्यहरू भन्ने नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यहाँ हरेक हरेक राप्रपा, यहाँ सबै पार्टीका तैकाले मैकाले काले काले मिलेर खाउँ हाले भनेर खाएका यीहरूलाई अब मेरो आदरणीय दाई उहाँको निर्देशनमा जति सङ्घर्ष समितिहरू गठन गरौँ, यी यहाँका गरिब दाजुभाइ दिदीबहिनीहरूको जति फसेको पैसा 70देखि 78सम्मको पैसा यी गरिबलाई फिर्ता गरेर दिन पाएदेखि मैले पनि अलिकति यो पृथ्वीको धरती आमा र मेरो बाउ पशुपतिनाथ भोले बाबाको अलिकति शरण पाउँथे कि भनेर मैले तपाईँहरूको अगाडि आएको छु। अब पार्टी होइन साथी हो, पार्टी होइन, स्वतन्त्र। तपाईँहरूको घर घरको मान्छेलाई लगेर पार्टीमा लगेर छोडिदियो, त्यसमध्येमा मलाई पनि पर्यो। हेर्नुहोस्, मलाई पनि पार्टीमा लगेर छोडिदिए। मोहन बस्नेतले 10 वर्ष हल्लायो, पशुपति शमशेरले 20 वर्ष हल्लायो। हेर्दा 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 बुढो भयो, छैन। नेताहरूको ताला त गरिबलाई सोच्ने खरिजुगा भएर छिरेर चुसी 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 कति काम। अब पार्टीले त सबै यहाँ गाउँका के अरे हाम्रा अब बारबिसे नगरपालिका लगायत अब नेपाल अधिराज्यभरि घाँस बाँस कपास सबैलाई मिलाउँछु, धन्दा नमान गणतन्त्र ल्याउने यहाँ सबैलाई हुने भनेर उत्पात गरे, तर हुने चाहिँ उनीहरूलाई नै नभए। हेर्नुहोस् दाइ भाइ दिदीबहिनीहरू, आमा बुबाहरू, इष्टमित्रहरू, पत्रकार महोदयहरू सबै, अब चाहिँ हामी सत्यको विजयपट्टि खोजौँ। एकचोटि हेर्नुहोस्, सत्यको विजय एकदम हुनेछ है। तपाईँहरूले यो ढुक्क भएर लाग्नु होला, सत्यको विजय एक दिन हुन्छ। यी गरिबहरूका पैसा खाने मान्छेले जित्छन् त। अब हामीले नै लिएर आइसकेका छौँ, सानो मान्छे आएको छैनौँ। हामी पनि यो केसलाई निहालेर पोखरीभित्र जम्मै त्यो फोहोर छ भने पनि यता यता उता गर्ने, यता हाम्रा वरिष्ठ सम्मान्य वकिल साहब हाम्रा अब भगवान हुन्, वकिल मात्र होइन, यी गरिबका जनताले यही मलमपट्टि पायो भने यस्ता मान्छे हुन् भगवान। यस्ता राक्षसहरूको पछाडि नलागिकन भगवानहरूको पनि पछि लाग्नु होला भन्दै दुई शब्द म यहीँ बन्द गर्छु, किन धेरै यो नगरौँ, पछि पछि गर्नु धेरै छ तपाईँहरूसँग। धन्यवाद। म टङ्कबहादुर राउत हजुर।
राउतज्यूलाई महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ। सङ्घर्ष समिति गठन गर्नका लागि नाम अन्तिम चरणमा छ, सुमनजीले सायद राख्नुहुनेछ। मलाई चाहिँ अलिकति गाह्रो भइरहेछ बोल्नका लागि पनि, दुई तिन यता सुमनजी।
आदरणीय पीडित मित्रज्यूहरू, सङ्घर्ष घोषणा समिति गठन गर्नको लागि चाहिँ गाधीबाट निस्कौँ, मानेश्वरबाट निस्कौँ, राम्चीबाट निस्कौँ, घुमथाङबाट निस्कौँ है। सबैजना जब 5वटा प्रभावित गाविसको चाहिँ 5जना मान्छे अगाडि बढेर चाहिँ हामी एकबद्ध उहाँहरूसँग चाहिँ लडाइँ लड्न चाहन्छौँ अबको दिनमा। एक उपस्थित हुनु तपाईँहरू। ओ
सत्ताको विरुद्ध लड्ने कुरा पनि हो। अर्को केही कुराहरू छन्, अघि केही विचारहरू आएका छन्। हामीले स्वतन्त्र रूपमा पार्टी बिर्सिएर नागरिकले रगत पसिना आँसुबाट एक एक पाई पाई गरेर कमाएको रकम यहाँ आयोजनामा सेयरको रूपमा लगानी गरेपछि त्यसबाट केही हामीलाई फाइदा होला पछिल्लो पुस्तालाई समेत भनेर जो गरिरहेका थियौँ, त्यो हुने त कुरै छोडौँ, अर्को समस्यामा हामी परेका छौँ। उधारो गरेर पनि त्यो रकम तिरिरहेका छौँ। यो अवस्थाबाट मुक्ति पाउनका लागि सङ्घर्ष समितिले काम गर्नुपर्नेछ। सङ्घर्ष समितिले आफ्नो ढङ्गले क्रियाशील भइरहनेछ। हामी यो विषयलाई सार्वजनिक सरोकारको विषयको रूपमा अदालतसम्म पुर्याएर पनि अरू विभिन्न क्षेत्रहरूमा समेत यसलाई प्रकटीकरण गरेर न्याय प्राप्तिका लागि लड्नेछौँ। यहाँ सङ्घर्ष समिति नै पहिला क्रियाशील हुनुपर्नेछ। सङ्घर्ष समितिले वैधानिकता प्राप्त गरेपछि अनि हामीले उहाँहरूको तर्फबाट अदालत समक्ष पनि यसलाई संक्षिप्त कार्यविधि अन्तर्गत चाँडो न्याय प्राप्त गर्ने गरिकन लान सक्छौँ। यो पनि अर्को विषय छ। यसमा व्यवसायीहरू पनि मजदुरहरू पनि सेयरका रूपमा लगानी गर्न चाहने र रकम बुझाउने साथीहरू पनि अरू अभिभावकहरू पनि सबै एउटै सङ्घर्ष समितिमा रहेर जान सकिन्छ। यसका लागि हामी व्यवसायी साथीहरूलाई पनि अरू साथीहरूलाई पनि आह्वान गर्छौँ। र अब यसपछि म हाम्रो आदरणीय शिवराम थापाज्यूलाई, जो सचिवालय सदस्य पनि हुनुहुन्छ, उद्योग वाणिज्य विभागको चाहिँ हाम्रो उहाँ केन्द्रीय नेतृत्व पनि हुनुहुन्छ। नेपालमा यहाँहरूलाई थाहा छ, नेपाल निम साबुन चाहिँ आजभन्दा धेरै दशकौँ पुरानो निम साबुन नेपालबाट पनि विभिन्न देशमा जान्छ। हजुरले पनि बोलिदिनु होला कृपया।
धन्यवाद सर। र यस अहिले हामी यहाँ जम्मा भएको उसमा हाम्रो उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय अध्यक्ष स्वागत नेपालज्यू र यस सिन्धुपाल्चोक जिल्लाका यो उन्नत लोकतन्त्र पार्टीका संयोजक निम लामाज्यू र यसै उन्नत लोकतन्त्र पार्टीका सदस्य बिपी पौडेलज्यू लगायत यस यहाँ उपस्थित हुनुभएका सिन्धुपाल्चोक जिल्ला सिन्धुपाल्चोक जिल्ला यो बाह्रबेसी नगरपालिका लगायत यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनी बुवा आमा तपाईँलाई म उन्नत लोकतन्त्र पार्टीको सदस्यको सचिवालय सदस्यको तर्फबाट तपाईँ सबैलाई नमस्कार छ। अब जे अहिलेसम्म तपाईँहरूले जे जति दुःख पाउनुभयो, तपाईँहरू फस्नुभयो, तपाईँहरूलाई फसाए, त तपाईँहरूको कारणले पनि फसाए नि। तपाईँहरूले पत्याउनु भयो, तिनै नेताहरूलाई पत्याउनु भयो, तिनै दलहरूलाई पत्याउनु भयो। उतिखेर तपाईँहरूले घर घरमा आएर तपाईँलाई दाइ भाइ दिदी बहिनी भनेर भन्दाखेरि तपाईँहरूले मक्क पर्नुभयो, तिनै नेताहरूलाई चुनेर पठाइदिनु भयो। जनताको काम गर्छु भनेको तपाईँको काम गरिहाल्यो नि, देखिहाल्नु भयो नि। तपाईँहरूले कमाएर ल्याएको पैसा चाहिँ खाइदिए, त्यही काम गरे उनीहरूले। र एउटा कुरा तपाईँहरूले अहिले प्रष्ट रूपले यहाँका साथीहरूले भन्नुभएको छ, चार दलका सबैको सिग्नेचर गरेर तपाईँहरू सब पैसा बुझ्नु भएको छ। चार दलका साथीहरू, चार दलका व्यक्तिहरूले सिग्नेचर गरेर चेक दिनुभएको छ, तर त्यो चेक साटिएको छैन। तर एउटा कुरा के भन्छ भनेदेखि हामीले पनि घर के अरे केही काम गर्दाखेरि पनि तिन पुस्ते नाम लेख्छौँ, तिन पुस्ते बाजेको बाउको, त्यसपछि कसले काम गर्छ त्यसको नाम लेख्छौँ। त्यो लेख्ने भनेको अहिले तपाईँहरूको चार दलका मान्छेहरूले सिग्नेचर गरेर तपाईँहरूलाई लगे भनेको तपाईँहरूको यो त जिल्ला स्तरको गाउँ स्तरको उसबाट लगे भनेपछि केन्द्रीय स्तरको नेताहरूलाई थाहा छैन त त्यो कुराहरू। त्यो कुराहरू त केन्द्रीय स्तरको साथी के नेताहरूलाई थाहा छ नि। तर उहाँहरूको काम हो भनेको के हो भनेदेखि सकेसम्म कसैलाई थाहा नहुने गरी पैसा उठाउने र आफूहरू खाने र केही गरी थाहा पायो भनेदेखि आफ्नो दलको नाम लिने। अर्को अनि अझै पनि त्यहाँमाथि पनि जनताले धरकबर गर्न थाल्यो भनेदेखि उहाँहरूलाई दलीय धम्की दिने। तपाईँहरू डराउनुहुन्छ, तपाईँहरू एक्लो एक्लो छु भनेर महसुस गर्नुहुन्छ, हाम्रो कोही छैन भन्न ठान्नुहुन्छ। तर तपाईँहरू किन कोही छैन भन्नु, तपाईँहरू युनिटी गर्नुहोस् न, तपाईँ सबैजना यहाँ प्लिज प्लिज एक जम्मा हुनुहोस् न। तपाईँहरूलाई परास्त गर्ने कसको तागत छ, कुन पार्टीको तागत छ? एउटा कुरा त्यो हो। अर्को कुरा के हो भनेदेखि हामी छौँ तपाईँहरूको पछि पछि हामी छौँ। तपाईँहरू अब यस्ता यस्ता तपाईँहरू सोझा सोझा सिधा जनताहरूलाई ढाँटेर अब ढाँट्ने गरेका छन्। अब त्यस्ता कुरा कसैको पनि कुरा नपत्याउनुहोस्। अब तपाईँहरूले यसरी यसरी पत्यायो भनेदेखि तपाईँहरूलाई एक्लै एक्लै पार्नेछन्। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू चाहिँ अब तपाईँहरूलाई अझै पनि अब यो अहिले सङ्घर्ष समिति घोषणा अब तयारी हुँदैछ, तपाईँ चाँडै नै सङ्घर्ष समिति घोषणा पनि हुँदैछ। तर तपाईँहरूलाई ललाइ फकाइ गरेर एक्लै एक्लै पार्नेछन् यी शोषकहरूले। पहिला भन्ने बेला शोषक भनेर अरूलाई भन्थे, आखिर यी आफै शोषक भएको होइन यी चार दलहरू हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई अझै पनि एक्लै एक्लै पार्नेछन्, तपाईँहरूलाई छुट्टै छुट्टै लगाएर खाना खुवाउनेछन्, तपाईँहरूलाई 10-20 हजार रुपियाँ दिनेछन् चुप चुप लाग्यो भनेर। तर तपाईँहरू जो सङ्घर्ष समितिमा बस्नुहुन्छ, जो तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरू एक हुनुहोस्, तपाईँहरू यहाँ एक हुनुहोस्। तपाईँहरूले यहाँ त नेताहरू फेला, ती चार पार्टीका मान्छेहरू फेला पार्न सकेनन्, तर तिनका बाउहरू भनेका त छन् नि केन्द्रमा। तिनका बाउहरू भनेका यिनका पार्टीका केन्द्रीय कमिटी होइन, नेकपा एमाले, माओवादी केन्द्रीय अफिस काठमाडौँमै छ, राप्रपा काठमाडौँमै छ, माओवादी सबै सबै नेपालका सबै काठमाडौँमा छन्। त्यसको खोजीदेखि हामी गर्नेछौँ। तपाईँहरू यहाँ एकजुट हुनुहोस्। तपाईँहरू एक्लै एक्लै कसैले भनेको उसमा प्रलोभन नपर्नुहोस्। तपाईँहरूको साउ मात्रै होइन, अहिलेसम्मको तपाईँहरूको साउ र बिहानसम्म निकाल्ने जिम्मा हाम्रो हो। हामी तपाईँहरूलाई पूर्ण रूपले सहयोग गर्न तयार छौँ। तर तपाईँहरूलाई अझै पनि फेरि के भन्छु भनेदेखि तपाईँहरूलाई ललाइ फकाइ गर्न सक्छन्, तपाईँहरूलाई एक्लै एक्लै पार्न सक्छन्। अब तपाईँहरू एक्लै एक्लै नहुनुहोस्। तपाईँहरू एक्लै एक्लै हुनुभयो भने फेरि यसै गरी तपाईँहरूको पैसा 71 सालदेखि 78 साल चाहिँ 7 वर्ष 8 वर्ष त भइहाल्यो। यस्ता 7 वर्ष 8 वर्ष होइन, 100 वर्षमा पनि तपाईँहरूको पैसा फिर्ता हुनेवाला छैन। त्यस कारण तपाईँहरू एकजुट हुनुहोस्, तपाईँहरूको पैसा कहीँ जानेवाला छैन। र फेरि तपाईँहरूलाई अनि अब चुनाव आउन आँट्यो, भोट माग्ने त फेरि आउँछ नि तपाईँलाई दाइ भाइ दिदी बहिनी हामीले त्यस्तो गरे होइन, हामी त्यस्तो गर्दैनौँ भनेर। त्यति बेला के भन्नुहुन्छ तपाईँहरूले भन्दाखेरि यी अब यी तिमीहरूलाई भोट, अब हाम्रो पैसा खाएला तिमीहरू कोही बोल्यौ हाम्रो पैसा खाने बेला तिमीहरू बाटो देख्दा हामीलाई चिन्यौ तिमीहरूले भनेर तपाईँले नडराइकन भन्ने हिम्मत राख्नु होला।
हजुरको पनि पैसा लिएको छ,
हजुर, मेरो मिसेसको नामबाट चाहिँ 50,000 लिएको
50,000 लिएको छ होइन? हाम्रो उहाँ पुबोज्यूलाई पनि म यता बोलाउँछु, कृपया आइदिनु पर्यो। अनि हजुरको श्रीमतीबाट लिनुभएको 50,000 होइन?
मेरो श्रीमतीबाट म यहाँ भएर काठमाडौँमा अब अहिले मेयर साहेब निमुन्जु शेर्पाको अफिसमै ल्याएको।
हजुर। अनि एकैछिन ल प्लिज। अनि त्यो रकम माग्नका लागि अहिलेसम्म ट्राई गर्नु भएन?
हजुर, मैले यो अस्ति यो पुस महिना मात्रै उहाँको नगरपालिका कार्यालयभित्रै म दुईचोटि गएको।
अनि के भन्नुभयो?
अब उहाँले के भन्यो भन्दाखेरि अब यो मध्य भोटेकोशीको नभइकन अफिस मात्र भन्यो उहाँले। अफिस 2 वर्ष चाहिँ अफिसै बन्द भयो। अब त्यहाँको हाकिम नै छैन, चाबी लगाएको छ 2 वर्ष।
हजुर।
अब यसको लागि मैले पहल गर्दैछ भन्ने कुरो भयो। अनि कति चाहिँ अलिकति मलाई 2 वर्षसम्म अफिस बन्द हुन्छ भन्ने नै अलिकति झुटो कुरो हो।
अनि पैसा खानेहरूको नाम फर्र भन्न सक्नुहुन्छ?
पैसा खाने त खै अब मैले खास पैसा यहाँ दिएको होइन, काठमाडौँमा मेरो बुढीले त्यो खासाबाट अलिअलि बेदल गर्थेँ। सबैले चाहिँ पैसा उठाउँदो रहेछ। यहाँ मध्य भोटेकोशीमा के सेयर हाल्ने कुरो छ, के पैसा हालौँ कि के हो भन्दाखेरि ठिकै छ, अब सबैले हाल्छ भने अलिकति जिम्मेवारी व्यक्ति को रहेछ भन्दा निमुन्जो शेर्पाकै अफिस रहेछ यहाँ, सबैले त्यहीँ बुझाउँदो रहेछ। मैले पनि 50,000 चाहिँ त्यहीँ बुझाएँ भनेर।
अब चाहिँ सङ्घर्ष समिति गठन हुँदैछ, बस्नुहुन्छ होला नि सङ्घर्ष समितिमा, गर्नुपर्छ होला नि
ठिक छ। अब मेरो लागि त अब यहाँ जस्तो प्रभावित क्षेत्रभित्रको साथीहरू बस्दा पनि हुन्छ। मध्ये जस्तो मार्मिङ हुन त प्रभावित त अब उताको ड्याम चाहिँ अब निस्ती मार्मिङ
कि डर लाग्छ?
खुमथाङ होइन, त्यसको लागि डर होइन।
डर लाग्छ कि?
मैले त अस्ति तथ्य नै प्रमाणित भयो भने त सकभर अहिलेको मेयर सेयर नबनिकन मैले त उहाँलाई त के गर्नुपर्छ भन्ने खालको कुरो पनि अस्ति भर्खरै आज 4 दिन मात्रै भयो होला। उहाँले ठिकै छ, अब यो छिटो नै हुन्छ यो पैसाको, यो मैले भुँडीसहित आफ्नै भुँडीमा लगाएँ।
ओके, धन्यवाद। पक्का नै हुन्छ भने चाहिँ के गर्नुपर्छ मलाई थाहा छ भन्नुभएको छ। अब हाम्रो एकजना चेली हुनुहुन्छ यहाँ, म यहाँलाई पनि आग्रह गर्छु, के शुभ नाम?
नमस्कार, म सरिता लामा।
अलिकति माइक नजिकै बोलाउनु न।
नमस्ते, म सरिता लामा।
अनि के गर्नुहुन्छ तपाईँ?
म पहिला चाहिँ यो 71 सालभन्दा अगाडि चाहिँ मेरो पसल थियो।
हजुर,
अनि पसलमा त्यो सबै के हो गर्थ्यो। अनि पछि अनि उनीहरूले खानासाना खाने यताउति भनेर चाहिँ अनि खानाहरू खायो खायो खायो, 2 लाख जति थियो त्यसमा चाहिँ खाना खाएको 2 लाख। अनि त्यस पछाडि अनि सेयरमा हालेको 80,000।
2 लाख उनीहरूले खाना खाएको भयो अनि 80,000 चाहिँ सेयरका लागि दिनुभयो।
अब अहिले नानीलाई छोरीलाई र होइन छोरी र होइन परिवारलाई छोरी आमालाई गर्दाखेरि होइन सुन बेचेर यो साथीहरूलाई यो चार दलको चारजना साथीहरू,
हजुरको बाबा हो? ए ठिक छ, हजुरको छोरी हुनुहुँदो रहेछ होइन? ए कति वर्ष हजुर?
यो चारजना साथीहरूले चाहिँ जहाँ भए पनि बाँधेर लिएर होइन त्यस्तो चाहिँ नहोस्। फेरि फेरि त्यस्तो भएर गयो भने त अब आइन्दा लिन्छु दिन्छु भन्ने चाहिँ होइन स्वीकारेर यो अहिले मिडियासँग यो कुरा गऱ्यो भने त हुन्छ, मान्छु। होइन भने तपाईँको हेर्नुहोस् भने तपाईँ चारजना चाहिँ हेर्नुहोस् नराम्रो हुन्छ, या पैसा दिउ थुर्कुना नभए पैसा दिँदैन भनेर अथवा यसो भएर होइन झुकेर जाने या हुन या माथि हुन अहिले हुन दुनियाँ चार दलको साथीहरूले दुनियाँ मान्छे लिएर खुवाएर मेरो छोरी गोठालो अहिले हुन मेरो छोरीको सुन खोलेर आमाको सुन खोलेर म हुन नसक्ने लङ्गोडो मान्छेलाई हुन त्यहाँ ड्युटी गरेर त्यो पैसा सुत्नु हालेको पैसा हुन सेयरको अहिलेसम्म यो चारजना चोरहरू, यो चोर चारजनाले चाहिँ हुन बुझेर राम्रोसँग।
ठिक छ, एकैछिन है, एकैछिन है त। के भने बुवाको आक्रोश छ, एकदम सही हो, स्वाभाविक हो। उहाँले जे बोल्नु भएको छ, कसैले पनि उहाँले बोलिरहनु भएको तरिकालाई लिएर, उहाँले बोलिरहनु भएको शैलीलाई लिएर हाँस्ने काम गर्नुभयो भने नि तपाईँ शोषकको सामन्तको दलाल हो। उहाँले यतिकै बोल्नु भएको छैन यो कुरा। हाम्रो संस्कारमा औँसी पूर्णिमा छोरीलाई टिका लगाएर पैसा दिने, उनीहरूका लागि दाइजो पेवा छुट्याइदिने हाम्रो चलन हुन्छ। एउटै छोरीले दुःख जिलो गरेर उसलाई खाना खुवाएर कमाएको पैसा सेयरमा लगानी गरिदिन्छु भनेर खाइदिएको त्यो पीडा बोल्नु भएको उहाँ चान्चुने कुरा होइन। यो कुनै एउटा बुवाले छोरीले त्यसरी अर्काको लागि खाना बनाएर खुवाएर अनि अलिअलि पैसा आउला भनेर आफ्नो व्यवसाय गरेर जम्मा गरेको रकम सेयरमा लगाइदिन्छु, बढ्छ केही वर्षपछि राम्रो हुन्छ भनेकोमा अहिले न साउ छ न ब्याज छ। त्यसैले हामीले जनताको रकम सावा ब्याज फिर्ता गर, यो ब्यानर पनि हामी बसेर बोलिरहेका छौँ। म अलिकति अब छोरीलाई नै बोल्न आग्रह गर्छु, एकचोटि बताइदिनुहोस् त कस्तो स्थिति थियो त्यो बेला, के भएको थियो, बुवाले बोल्नु भएको छ, अहिले फेरि बोलाउन ल, एकछिन छोरीको कुरा सुन।
के भन्नु
अझै माइक छेउमा लानु। अनि त्यो कसले हो पैसा त्यसरी नदिएको छ?
ए यो त्यो मैले चाहिँ राप्रपा पार्टीमा हालेको मिनबहादुर श्रेष्ठ हो। अनि खाना खाने पनि त्यही मिनबहादुर श्रेष्ठकै उ त्यो के भन्छ त्यो अपरेटर खै के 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 भन्ने जहाँ इन्जिनियर यस्तो यस्तोलाई खाना खुवाएको हो। अनि त्यो खाएको सबै लेखेर राख्ने लेखेर राख्ने लेखेर राख्ने। बजारको साहुको ऋण चाहिँ मैले आफैले तिरेपछि पछि धेरै वर्ष 2-3 वर्ष लाग्यो तिर्नलाई मलाई। अनि त्यस पछाडि उनीहरूले चाहिँ अब जहिले पनि फोन गर्यो, पैसा दिने होइन भने अँ एकैचोटि दिन सक्दिनँ, एक हप्तामा हालिदिन्छु, 25,000 30,000 हालिदिन्छु भन्छ। ल हुन्छ होला नि दिन्छ होला नि भने एक हप्ता कुर्यो, फेरि फोन गर्यो, घरि उठाएर त्यत्तिकै नबोलेको राखिदिन्छ, घरि ब्लक लिस्टमा हालिदिन्छ, यस्तो यस्तो गर्छ, नम्बर पनि कतिवटा अहिले त्यही 71 सालदेखि अहिले यस्तै 6, 7, 8 वर्ष।
कति वर्ष भयो अहिले कतै भेट हुँदैन? हिजो आज बाटोमा
कहीँ पनि भेट्दैन, कहीँ पनि भेट्दैन। फोन कतै कताबाट खोजेर फोन गरिहाल्यो भने पनि उठाउँछ। अनि त्यस पछाडि अनि।
थियो। र यसमा विशेष रूपमा धन्यवाद चाहिँ हामीले सुमन तामाङज्यूलाई दिनुपर्ने हुन्छ। उहाँको कुराहरू सुन्दाखेरि विभिन्न ठाउँमा केन्द्रका नेताहरूदेखि लिएर जसको ढोकाहरू ढकढक्याउन जानुभयो, यहाँहरूको प्रतिनिधित्व गरेर एक्लै अथवा कोही साथीहरू लिएर आजसम्म जसरी लडिरहनु भएको छ, अबको दिनमा उहाँलाई पनि साथ सहयोग यहाँहरूको चाहिएको छ। त्यसैले आज हामीले स्वतन्त्र राष्ट्रिय अभियानले आजसम्म नेपालमा चेलीबेटी बलात्कार विरुद्धको निःशुल्क रूपमा मुद्दाहरू विगत 12 वर्षदेखि, त्योभन्दा अझ अगाडिदेखि नै हाम्रो केन्द्रीय संयोजक स्वागत नेपालज्यूबाट, हाम्रो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी सङ्घको तर्फबाट यस्ता किसिमका मुद्दाहरूदेखि लिएर राष्ट्रिय स्तरका मुद्दाहरू पनि हामी निरन्तर रूपमा हेरिरहेका छौँ। र बिचमा आउँदै गर्दाखेरि यस पछाडि हामी लगत्तै सायद भोलि पर्सितिर नै नुवाकोट जाँदैछौँ। त्यहाँ हाम्रो केही साथीहरू पुगिसक्नु भएको छ, त्यहाँको पनि यस्तै किसिमको समस्याको बारेमा अहिले सूचनाहरू सङ्कलन गरिरहनु भएको छ। त्यस पछाडि हाम्रो गोर्खामा पनि केही साथीहरू हिँडिसक्नु भएको छ काठमाडौँबाट। यो व्यापक रूपमा हामीले दोलखाको माझी गाउँ बस्तीमा जुन किसिमको राजस्व छलीको विषयमा चाहिँ त्यहाँको सिङ्गो माझी बस्तीलाई नै अहिले आत्महत्या गर्नेसम्मको परिस्थिति निर्माण गरिरहेको हुनाले यो विभिन्न समस्याहरू एउटा गिरोहहरू नै लागेको र तिनीहरूलाई राजनीतिक रूपमा पार्टीहरूले संरक्षण गरिरहेको भन्ने कुराले एकदमै यो धेरै समस्याहरू आइरहेको छ। र मैले यहाँहरूलाई आजको यो जुन समस्या भएको, यो प्रभावित भएको सम्पूर्णलाई लड्नको लागि यहाँ विभिन्न किसिमका समस्याहरू छन्। सेयरको मात्र होइन कि यहाँ एउटा दोकान गरेर, एउटा होटल व्यवसाय गरेरदेखि लिएर एउटा बुढी आमाले चाहिँ आफ्नो चाहिँ श्रीमान प्यारालाइज भएर काम गरेको पैसा पनि अहिलेसम्म नदिएका र सबै आयोजनालाई प्रभावित गर्ने किसिमका चारजनाको जुन नाम आइरहेको छ, चारजना पार्टीको संयोजक बनेर चारजनाहरूले जुन किसिमको यहाँनिर परिस्थिति सिर्जना गरेको छ, अब यसको विरुद्ध लड्नको लागि यहाँहरू सबैले एकजुट भएर यसमा अग्रसर हुने साथीहरूलाई सबैले साथ दिनुहोला। अवश्य अब यत्रो वर्ष त हामीले कुरेर बसौँ भने अबको केही समयभित्रमा नै हामीले सम्पूर्ण क्षतिपूर्ति, त्यसैले जनताको रकम सावा ब्याज फिर्ता गर सङ्घर्ष घोषणा कार्यक्रम आज हामीले गरेको छौँ। र म सङ्घर्ष समितिको पदाधिकारीहरूको म नाम घोषणा गर्न चाहन्छु। अध्यक्षमा श्री सुमन तामाङजी हुनुहुन्छ, बाह्रविसे नगरपालिका वार्ड नम्बर 8। सुमन तामाङज्यू कता हुनुहुन्छ? कृपया एकचोटि अगाडि आइदिनु होला। हाम्रो पदाधिकारीको साथीहरू अगाडि आइदिनु भयो भने यहाँहरू सबैजनाले पनि एकचोटि कृपया सुमन तामाङज्यू, अध्यक्ष श्री सुमन तामाङज्यू बाह्रविसे नगरपालिका वार्ड नम्बर 8बाट र उपाध्यक्षमा श्री प्रजन शाक्यजी हुनुहुन्छ। कृपया प्रजनजी कहाँ हुनुहुन्छ? सचिवमा तिलक बहादुर श्रेष्ठ हुनुहुन्छ, श्री तिलक बहादुर श्रेष्ठ, उहाँ पनि वार्ड नम्बर 4बाट हुनुहुन्छ, बाह्रविसे। कोषाध्यक्षमा श्री सरिता लामाज्यू हुनुहुन्छ, कृपया उहाँलाई अगाडि आइदिनु होला, वार्ड नम्बर 8बाट हुनुहुन्छ। आउन पनि बाँकी हुनुहुन्छ भन्नुभएको छ। र म सम्पूर्ण पीडित साथीहरूलाई चाहिँ सदस्यको रूपमा म नाम पढेर सुनाउन चाहन्छु। यहाँहरू यता स्थानमा जहाँ हुनुहुन्छ कृपया हात उठाइदिनु होला, यहाँ हुनुहुन्छ भने, हुनुहुन्न भने हुनुहुन्न भनिदिनु होला। लक्ष्मी तामाङ, धनबहादुर तामाङ, किरण श्रेष्ठ, हजुर कृपया अगाडि नै।
खोज्नु पर्ने कि नपर्ने?
हो। त्यस्ता कुरा चाहिँ के हो त भनेदेखि यो स्रोत नखुलेको सम्पत्ति हो। स्रोत नखुलेको सम्पत्तिलाई सम्पत्ति विवरण सार्वजनिकको पनि प्रतिनिधित्व गर्दा, नेतृत्व गर्दाखेरि आफ्नो सम्पत्ति विवरण पहिला सार्वजनिक गरेर मात्रै त्यो पद पाइन्छ। त्यस अन्तर्गत विदेशीले ढाल्न नसक्ने सरकार बनाउनु पर्ने, खराब उम्मेदवार पठाउँदाखेरि बहिष्कार गर्नु पाउने, आफ्नो सम्पत्ति आफै सार्वजनिक गरेर राजनीतिमा आउने भनेको यो पहिलोपटक सुन्नुभयो होला, मलाई जहाँसम्म लाग्छ यो होला पनि। यो नेपालमै, हामी नेपालमा मात्रै होइन, संसारमै पहिलो पार्टी हो उन्नत लोकतन्त्र पार्टी जसले सम्पत्ति विवरण सार्वजनिक गरेर जनतामाझ गएको छ भने।
दिनु पर्यो आफ्नो परिचयसहित। के शुभ नाम
देवप्रसाद
भएको चाहिँ के हो, कसरी हजुरको रकम डुब्यो होइन?
के हुनुभन्दा अगाडि, योभन्दा अगाडि अब 4-5 वर्ष अगाडि हामीले गाडी ल्यायो, मेसिन ल्यायो होइन, अब लेबरहरू ल्यायो, अब लगभग लगभग 34-35 लाख रुपियाँ पैसामा मसँग 17 लाखको चेक छ होइन। अब एकचोटि एउटा मात्र भन्ने पनि होइन, सुब्बा एउटा मात्र भन्ने पनि होइन, लालकान्छा एउटा मात्र भन्ने पनि होइन, निर्णय मात्र भन्ने होइन, चारैजना एक ठेकादारले यहाँ पार्टीगत रूपले मध्य भोटेकोशी जलविद्युत आयोजनामा यिनीहरूले ठेका लिनुभयो। ठेका लिनेको बाबतमा अब यिनीहरूलाई घाटा पर्यो भने पनि हाम्रो व्यक्तिगत पैसा त हराउने कुरो त भएन नि त। तर किनभने हामीले धेरैचोटि गयो, हामीले धेरैचोटि धाए, हामीले पैसा पाउनु सम्भव देखेन सर। अब यिनीहरूलाई त के हिसाबले कारवाही गर्नुपर्ने, कसो हिसाबले गर्ने हो सरहरूले यसो अगाडि बढाएर हामीले के गर्नुपर्ने हो सरहरूलाई, सरहरूले हामीलाई के गर्नुपर्ने दिनु सक्नुपर्ने हो, त्यसको लागि चाहिँ अब यति नै।
हामीले अहिलेसम्म कानुनी हिसाबले यसको उपचार कसरी खोज्न सकिन्छ, स्थानीय तहमै स्थानीय रूपले स्थानीय अभ्यासबाट उहाँहरूलाई कसरी ठेगान लगाउन सकिन्छ, यसको खोजौँ उपायहरू भनेर यो छलफल गऱ्यौँ। त्यसका लागि एउटा सङ्घर्ष समिति गठन भएको छ। सायद सङ्घर्ष समितिमा यहाँ पनि हुनुहुन्छ होला। अहिले त्यहाँ नाम टिप्ने क्रम जारी छ। अब यसका लागि यहाँहरू सङ्गठित हुनु पर्यो। हामी पनि अगाडि बढ्दैछौँ र यसलाई एउटा तार्किक निष्कर्षमा हामी पुर्याउनेछौँ। जसरी पनि न्याय प्राप्त हुन्छ, न्याय प्राप्त गर्ने दिशातर्फ हामी छौँ। अरू अरू जिल्लाहरूमा पनि यस्तो भइरहेको छ, तर मुख्य रूपमा यहाँको चाहिँ धेरै ठुलो समस्या छ। हामी यसका लागि अगाडि बढ्छौँ, प्रतिबद्धता व्यक्त गर्छौँ।
जसरी अब यसको लागि यो मध्य भोटेकोशीको लागि त सर म धेरै नै पीडितमै छु। म जेल पनि बसेको हो, 5 वर्ष मुद्दा आएको हो। तर किनभने मुद्दा मामलामा हेर्दा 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 35 लाख रुपियाँ दाम सिताएँ मैले। तर किनभने मध्य भोटेकोशी जलविद्युत आयोजना आउनुपर्छ भनेको निमित्तमा चाहिँ म लागेँ सर, आउनु पर्दैन भन्ने निमित्तमा चाहिँ झगडा परेको झडपमा मलाई चाहिँ अब अलिकति जुन चाहिँ हो अब त जेलबाट छुटेर आएर काम गर्नुभयो, काम गरेको
अब हेर्नु न, चारवटा पार्टीकाहरूले मिलेर, पार्टीहरूले मिली मिलिकन पैसा लिएछन् यहाँका जनतासँग। फेरि पनि जनता तिनै पार्टी भनेर लागेको लागै गर्ने, यसले कहाँ पुर्यायो होला? यो अब गर्नु के पर्छ? यसरी सधैँ पछि लाग्यो भन्छ, अझै पनि पार्टी भनेर हिँडिरहेको पनि देख्छु। फेरि
अब पार्टी भनेर हिँडिराख्ने भनेको त अब सर अब एउटा कुरा के भने सबै मान्छे हिँडेको छैन सर। अब जे होस् विकल्प खोज्दैछु हामीले पनि, हामी पनि पीडितमै छु सर। हाम्रो जग्गा पनि भेटेको छौँ, हामी सुरुङ मुनि खन्दैछ माथि हामी बस्दैछौँ सर। तर किनभने अब पार्टी पार्टी भनेको यो धेरै ठाउँहरू हामी 58 सालदेखि लागेको पार्टी हो। तर किनभने पार्टीले त माया लाग्छ सर, तर किनभने यो कार्यकर्ताको बानी व्यवहार अनुसार चाहिँ माया लागेन सर। अनि हाम्रो पैसा अब गाउँमा कुनैलाई ऋण काटेको छ सर, कुनै सुन बेच्यो, अब कुनैको भैँसी बेच्यो, कुनैको जग्गा बेच्यो,
यसरी बेची बेची जम्मा गरेको फेरि तिनै पार्टीले खाइदिए होइन।
अब खाइदिए। अब खाइदिएपछि अबदेखि चाहिँ अब विकल्प चाहिँ अब सुधार्दैछु, ठेकान लाउनुपर्छ सर।
अब ठेगान लाउनुपर्छ।
ल ठेकान लाउनुहोस्। अब सरहरूको पार्टी, अब सरहरूको यो आचारले के गर्नुहुन्छ त्यसको निमित्त हामी पनि छँदैछौँ।
धन्यवाद। अघि निल सरले भन्नुभएको थियो, त्यस्तो पार्टीलाई विश्वास गर्नुहुन्न जुन पार्टीको यहाँको गाउँ कमिटीमा हुने मान्छेको पनि पहिल्यै सम्पत्ति विवरण सार्वजनिक हुँदैन। त्यस्तो पार्टीलाई विश्वास गर्नु हुँदैन जुन पार्टीको यो भनाइ छैन कि जितेर गएको मान्छेले गर्न नहुने काम गर्यो भने त्यसलाई पदबाट फिर्ता बोलाउनु पर्छ भनेर भन्दैन। हामी मात्रै हो त्यसो भन्ने, हामी मात्रै हो संसारमा पहिलो पार्टी जसले आफ्नो सम्पत्ति विवरण वार्ड समितिमा हुने मान्छेको पनि पहिला सार्वजनिक हुन्छ, हरेक वर्ष त्यसलाई अपडेट गर्छ र कसले कहाँ गडबड गर्यो भन्ने कुरो देखिन्छ। अनि जितेर जानेहरूलाई फिर्ता बोलाउन पाउने, उम्मेदवार गलत भयो भने बहिष्कार गर्न पाउने, जनताले डाइरेक्ट छान्न पाउने यो व्यवस्था हुनुपर्छ। जसले भन्छ उसलाई मात्रै जनताले विश्वास गर्न हामी आह्वान गर्छौँ। त्यो हामीले नगरे पनि जसले गर्छ त्यो राम्रो हो। राम्रोको पछाडि लागौँ, हाम्रोको पछाडि नलागौँ। मुख्य कुरा अहिले यहाँको नागरिकहरूको रकम जसरी पार्टीहरूले खाइदिएका छन्, शोषण गरेर त्यसलाई फिर्ता गर्नका लागि लागौँ। सङ्घर्ष समिति गठन भएकोमा हामी बधाई ज्ञापन गर्छौँ, धन्यवाद ज्ञापन गर्छौँ, शुभकामना व्यक्त गर्छौँ र हाम्रो नील सरले आजको कार्यक्रम यही विसर्जन गरिसक्नु भएको छ। आजका लागि सबैलाई धन्यवाद ज्ञापन गर्छौँ। धन्यवाद।